नेपाली साहित्यका अमर स्रष्टा मदनमणि दीक्षित बहुविधामा कलम चलाउने सफल व्यक्ति हुन्। विक्रम सम्वत 2021 सालदेखि पुस्तक प्रकाशनको सुरुवात गरेका उनका करिब 4 दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। समीक्षा साप्ताहिकको सम्पादक भई पत्रकारिता क्षेत्रमा पनि अमूल्य योगदान दिएका उनको माधवी उपन्यास मदन पुरस्कार प्राप्त बहुप्रतिष्ठित कालजयी कृति हो। यो कृति उनले युग युगदेखिका र संसारभरिका ती अज्ञात आदि विद्रोही स्पार्टाकसहरू र तिनका जननीहरूप्रति, जसले मानव समुदायलाई तिनका स्वाधीनता, गरिमा र विकासको वर्तमान महिमामय चुलीमा पुर्याउन विश्वभरि नै आत्मोत्सर्ग गरे तथा जसका सामाजिक पीडाले उनलाई लेखक बन्न प्रथम प्रेरणा दिएका थिए, त्यस्ती आफ्नी माताजीलाई उनले यो पुस्तक समर्पण गरेका छन्। अब उपन्यासकारबाटै दिइएको उपन्यासको परिचयतर्फ लागौं। अहिले कलिगत सम्वत 5095 चलिरहेछ। झन्डै 3000 वर्षभन्दा अगाडिको गङ्गा, यमुना, सरयू, गण्डकी, विदेह र कोशीका मैदानको इतिहास तथा सामाजिक दिनचर्या कस्तो थियो भन्ने बारे अत्यन्तै झिना वैज्ञानिक ऐतिहासिक प्रमाण र कथासूत्रहरू फेला पर्छन्। ती प्रमाण र सूत्रहरू मुख्यतया ऋग्वेदलाई बुझ्ने प्रयासमा त्यस समयका समसामयिक विद्वानहरूले याज्ञवल्क्यकालीन शतपथ, ऐतरेय तथा तबलकार जस्ता वैदिक ब्राह्मण तथा आरण्यक र उपनिषद ग्रन्थहरूमा गरेका प्रयासमा फेला पर्छन् र महाभारत तथा महर्षि व्यास सम्पादित भनिएका पुराणहरूमा। ती पुराणहरूलाई समयले बढाउँदै, मोटो पार्दै र सामाजिक आवश्यकता अनुसार काटछाँट समेत गर्दै रह्यो, तर बीज रूपमा कतिपय पुराणहरू वेद पहिले पनि थिए। ती पुराणमा रहेका गाथाहरू भारतमा आर्य आगमन पूर्वका रैथाने आर्य असुरहरूका समेत गाथा थिए भन्ने आधारमा वर्तमान शोधकार्यहरूले निकै भरपर्दो तवरमा काम गर्न थालेका छन्। अनि त्यो प्राचीन कालबारे थाहा पाउने प्रकाण्ड स्रोत रहेका महाभारत तथा गृह्यसूत्र मनु र याज्ञवल्क्यका स्मृतिहरूमा फेला पर्ने प्राचीन उल्लेखहरू छन्। ती प्राचीन पौराणिक गाथाहरू धार्मिक अन्धविश्वास र अवैज्ञानिक वार्ताहरू मात्र निश्चय नै होइनन्। तिनमा अतिरञ्जन छन्, व्यापक कल्पना, क्लिष्टता र अस्पष्टता छन्। तिनमा स्थिरता र सूत्रबद्धताको अभाव छ। अत्यधिक कथाहरू असम्भव नै पनि छन्, तथापि ती सबैले तत्कालीन समाजको जीवनवृत्ति तथा दिनचर्यालाई क्षीण सम्झनाका आधारमा नै भए पनि किञ्चितसम्म बोध गराइरहेका छन्। पौराणिक गाथाहरू ती गाथासित सम्बन्धित समाजका अतीतका आफ्नै किसिमले सुरक्षित इतिहासका अस्पष्ट पाना हुन् भन्नेमा आजका विद्वानहरूमा शङ्का छैन। कथाकारहरूले इतिहासकारका रूपमा ती गाथालाई अङ्कित गरेका होइनन्। यसबारे चीनबाट भारतले सिक्न नसकेको मात्र होइन कि हामीले इतिहासलाई जोगाउने कोसिस गरेनौँ र छैटौँ शताब्दी विक्रम पूर्वका वस्सकार जस्ता ब्राह्मणका सहायताबाट राजा अजातशत्रुको राज्य व्यवस्थाका रूपमा उत्तर भारतमा पूर्णाङ्ग राजतन्त्रको प्रारम्भपछि गणराज्यका क्षेत्रीय नायकहरूबाट समेत प्रेरित बौद्ध, जैन तथा लोकायतिकका वैचारिक प्रतिस्पर्धाबाट त्यस बेलाको वैदिक अर्थात् ब्राह्मण धर्म र दर्शनलाई जोगाउने तत्कालीन ब्राह्मण विद्वान र शासकहरूले सबै कुरालाई अति प्रकाण्ड प्राचीनतामा आश्रित देखाएर धार्मिक पुष्टि प्राप्त गर्ने उद्देश्यले ऐतिहासिक समसामयिकतालाई समसामयिकताको प्रत्येक सङ्केतसम्मलाई बुद्धिले भ्याएसम्म बेपत्ता पार्ने, लुकाउने र मेट्ने समेत चेष्टा गरे जस्तो छ। त्यतिले नपुगी सबै प्राचीन घटनालाई धार्मिक अर्थात् नैतिकताका आधारमा र भावनामय दृष्टिले हेर्ने पद्धतिलाई तिनले बढीमा बढी प्रश्रय दिए। त्यो पद्धति विरुद्धका सबै प्रयासलाई अधर्म मानियो र तिरस्कार र बहिष्कार गरियो। त्यसरी धर्म र निरपवाद नैतिकताका दृष्टिबाट हेर्न थालेपछि समाजको इतिहास अर्को जस्तै प्रकारको देखियो, तर मूर्त मानवीय जीवनको इतिहासको रूपमा भने बाँकी रहँदैन। उत्तर भारतको इतिहास त्यसरी 2.5 सहस्राब्दी निम्ति बिथोलियो। लिपिको विकास नभएको समयका मानिसले पनि आफ्ना इतिहासबारे प्रशस्त सामग्री छोडेर गएका छन्।
ती सामग्री खोज्ने र फेला पर्दा बुझ्ने क्षमता मात्र हामीमा हुनु आवश्यक छ। अनि जुन समाजले उत्खनन निम्ति पाइलो पाइलोमा ठाउँ छोडेको छ, जसले ऋग्वेद लगायत चारै वेदका हजारौं हजार ऋचाहरू दिएर शब्द र भाषाशास्त्र मार्फत सामाजिक विकासको अध्ययन गर्न ठाउँ दिएको छ, जुन समाजले ब्राह्मण, आरण्यक, उपनिषद, गृह्य र धर्मसूत्रहरूले नपुगी 18 पुराण तथा महाभारत जस्ता अद्वितीय अभिलेखहरू उपलब्ध गराएर शब्दशास्त्रका आधारबाट विश्लेषण गर्ने अवसर दिएको छ, त्यही जातिको प्राचीन इतिहास लुप्त रहनु वा ती इतिहासबारे धार्मिक अथवा वैज्ञानिक विवाद रहनु कुनै विद्वानका निम्ति प्रसन्नताको विषय हो होइन। अन्तिम विश्लेषणमा मानव इतिहास भनेको उसको उत्पादनशील आर्थिक जीवन आधारित सामाजिक दिनचर्या वा युगचर्या हो। यो कथनमा सूर्यमा प्रकाश छ भन्ने जत्तिकै सत्यता छ। अतः लुप्त भएको इतिहासको पुनर्निर्माण गर्ने हो भने त्यस समाजको तात्कालिक उत्पादन व्यवस्था, आर्थिक जीवनबारे नै पूर्णाङ्ग अध्ययन गर्नेबाट सुरु गर्नुपर्छ। अर्को कुनै पनि मार्गले बढीमा बढी आंशिक चित्र मात्र दिनेछन् र त्यसरी इतिहासलाई झन बङ्ग्याउनेछन्। यो शोधकार्यलाई पुरातात्विक मानवशास्त्रीय र भाषाविज्ञानका आधारमा थलैमा नै सबभन्दा बढी चलाइनुपर्छ। माधवी उपन्यास हो, इतिहासको पुस्तक होइन। यसलाई पौराणिक पृष्ठभूमिमा राखिएको हदसम्म तथा प्राचीन भारतीय इतिहास शास्त्रीहरूले त्यस समाजबारे भनेका आधारमा र मूल वैदिक तथा पौराणिक ग्रन्थहरूलाई भरसक अनुसरण गर्ने प्रयास गरिएको हुनाले यसलाई ऐतिहासिक उपन्यास भन्नसम्म मिल्ला। महाभारत नीलकण्ठ संस्करणको उद्योग पर्व अध्याय 106 देखि 123 सम्ममा पाइने माधवी सम्बन्धी कथालाई यसले आफ्नो आधार बनाएको छ। मानव र प्रकृतिबीच पारस्परिकता तथा मानवको आध्यात्मिक आवासको निर्माण माधवीमा प्रखर रूपमा देखा परेको छ। यसमा प्रस्तुत गरिएको उत्तर भारतीय समाज मूलतः दास व्यवस्थाको विखण्डन सुरु हुन थालेपछिको अविकसित पशुपालन, कृषि र श्रेणी उत्पादनको समाज हो। त्यो कालको समाजमा मुद्रा छैन, तैपनि यदाकदा धातु र सुन चाँदीका टुक्रा प्रयोग गरिन्छन्। श्रेणी उत्पादनहरू सार्थद्वारा परपरका पणीहरूमा, पणी अर्थात् बजारहरूमा पठाएर पणिपति र श्रेष्ठिनहरू व्यापार गर्छन्। व्यापारीहरू यथासम्भव नदीका जलमार्गलाई उपयोग गर्छन्। स्थलमार्ग न सजिलो छ न सुरक्षित नै। नापतौलमा फेरि समानता ल्याउन ऋग्वेदमा उल्लेखित हरियुपिया अथवा हडप्पा जीवनको झन्डै एक सहस्राब्दीपछि पहिलो प्रयास सुरु हुन्छ। सुती वस्त्र वैभवशाली निम्ति मात्र छ। धेरैजसो सम्पन्नहरू आलसको सुतबाट कातिएको दुकुलको उपयोग गर्छन्, नत्र भने जनसाधारण छालाका द्रापी, चिर र वल्कल प्रयोग गर्छन्। यी सबै ज्यानलाई छोप्ने कपडाहरू जस्तै हुन्। जनजीवन मूलतः ग्राम्य छ। नगरको विकास प्रक्रिया सुरु पनि भएको छैन। काशी महाजनपदको केन्द्र भए तापनि 10-15 वटा भन्दा बढी काठका घर त्यहाँ छैनन्। तर दिवोदासको राजप्रासादमा वास्तुकलाले गर्दा समेत अत्यन्त भव्यता छ। यस उपन्यासको संसार निकै विषम विकासयुक्त छ। भारतको अत्यन्त प्राचीन जनसमुदाय निषादहरू बनायुमा चौला मातृसत्ताको यथार्थ आदिम अवस्थामा छन् भने गण्डकीको सौरभको शैवालिक निषादहरू पितृसत्तामा छन्। निषाद यहाँ एक जाति विशेषको रूपमा लिएको छ। अनि त्यहाँ बाटधान जस्तो पणी असुरहरूको मूल थलो तिलमुन र बाभेरू अर्थात् बाबिलोनसित सम्बन्ध भएको हरियुपियाको पश्चिम सिन्धुदेखि बङ्गसम्म सार्थको सम्बन्ध राख्ने चारै दिशाका व्यापारीहरू आउने बजार मेला छ, जहाँ त्यस समयमा प्रचलित पौराणिक गाथाका आधारमा पुरुरवाको गीति नाट्य देखाउन स्वर्णपुरी अर्थात् तिब्बतसम्मका गन्धर्व र अप्सराहरू आउँछन्। त्यहाँ शिवालिकको दक्षिण वन्य प्रान्तमा माउतेहरूका इभ्य ग्रामहरू छन्। इभ भनेको हात्ती, इभ्य ग्राम भनेको हात्ती भएको गाउँ, जहाँ हात्ती दाँतका सामान्य माल बनाउने वा जङ्गली सनैबाट माछा मार्ने जाल बुन्ने बाहेक शून्य उत्पादनको जीवन छ। त्यहाँ कण्वको ऋषि आश्रम छ, जहाँ वेदका ऋचाहरूको पनि निर्माण चलिरहेछ।
त्यहाँ स्वतन्त्र कृषकहरूको उन्नत कृषि भएको दिवोदासको राज्यमा ठूला ठूला वैदिक यज्ञहरू भइरहन्छन् र ती यज्ञहरूमा प्राचीन देवयुगको समाजमा रहेको ब्रह्म यज्ञहरूमा पुनर्जीवित झैँ हुन थाल्छ। त्यहाँ रोहिताश्व भन्ने असुरकी पत्नीले आफ्ना योनिमा तन्त्र गराएर सौता विरुद्ध कृत्य जगाउने कार्य गराउँछे। अनि यस उपन्यास संसारमा यज्ञकर्ता द्विज र तान्त्रिक असुरहरूभन्दा पृथक गरुडहरूको अति प्राचीन वैष्णवी भक्ति र समर्पण भावले जनजीवनमा सक्रिय र व्यापक जरो हालेर दासहरूको विमोचन तथा मुक्ति निम्ति दर्शन प्रस्तुत गरेर प्रेरणा दिन थालेको छ। दास विद्रोहहरू अन्तिम अवस्थामा पुगेका छन्। त्यस संसारमा गणगोत्र चिन्ह धारण नगरेमा दासत्वमा पर्ने डर एकातिर छ भने पत्नीलाई जुवामा हार्ने र अतिवाहिक भन्ने कर लिएर व्यापारीहरूलाई राजमार्गमा सुरक्षा प्रदान गर्ने सम्मका आर्थिक व्यवहार छन्। अतिवाहिक भनेको धेरै भार वहन गरे बापत लिइने कर हो। राज्य व्यवस्थाको तल्लो अवस्थाको त्यहाँ चौलाको मातृसत्ता छ तथा राजगृहका कीकट र मुसिकहरूको आदिम जनपद साथै माथिल्लो स्तरमा दिवोदासको दासमुक्त कृषि आधारित स्थायी सैन्य सुरक्षित अमात्य परिषद समर्थित राजतन्त्र छ। बीचमा त्यहाँ सम्राट भनिएको ययातिको अहिच्छत्रका दासहरूबाट मुख्यतया श्रेणी र खानी उत्पादन र केही मात्र कृषि उत्पादन हुन्छ। अनि माधवीले सधैँ राजन्य मात्र भन्ने गरेकी हर्यश्व र भक्त वैष्णव र रातो सलाका मतद्वारा वर्ष दिन निम्ति सभास्थाणु पदमा निर्वाचित सीता जमिन पाउने किसान राजन्य उसिनर छन्। उसिनरको भोजनगरमा वैष्णवी भक्ति दर्शन आफ्नो मध्ययुगमा छ। कृषि उत्पादनद्वारा आर्थिक आत्मनिर्भरतामा रहेका उसिनरहरू निकै नै पहिले विमोचन प्राप्त दास हुन् र विमोचनको दर्शन वैष्णवी धर्मका सक्रिय अनुयायी छन्। ती सबै बीच एउटा कुनामा मण्डलक जनपद राज वैनतेय गणपति छ। अनि पश्चिममा विद्रोह गर्दै शस्त्रको बलले मुक्ति लिएर आई उत्तर पाञ्चालमा वन फाँडेर नयाँ बस्ती बसाल्नेहरूको सामूहिक उत्पादन र उपयोगको सङ्गठित र उच्च सामाजिक जीवनयुक्त सम्बालगण छ। ओम अमोहम मन्त्रको यो समाज मरणोन्मुख दास व्यवस्थाको र उदीयमान जनराज व्यवस्थाको हो। यो सकारात्मक क्रान्तिकारी परिवर्तन संसारमा कहीँ पनि एकाएक भएन। ओम अमोहमको यो संसार त्यो क्रान्तितिर उन्मुख भएको मात्र छ। कृषि उत्पादनमा दासश्रमको तत्कालीन भारतीय समाजमा त्यो युगान्तकारी क्रान्ति सम्पन्न हुन कैयौँ शताब्दी लाग्यो। अनि मात्र सिद्धार्थकालीन सम्राट अजातशत्रु जन्मिए, जो राजनैतिक र आर्थिक अर्थमा पहिला भारतीय एकतन्त्रीय राजा थिए। ऋग्वेद र महाभारत तथा पुराणहरूमा राजा, राजन्य र सम्राट शब्द फेला पर्छन् भन्दैमा त्यस युगमा भूमि र कृषितन्त्रमा आधारित सामन्तवादले दासत्वको अर्थतन्त्रमाथि विजय प्राप्त गरेर राजतन्त्रको स्थापना गरिसकेको थियो भन्न सकिन्न। त्यस युगको सम्पूर्णताले महाभारतको केशशुल्का माधवीको कथालाई उपर्युक्त महाभारतीय गाथामा पूर्णाङ्ग सूक्ष्मताका साथ आफूलाई प्रकट गरेको ठानेको छु मैले। महाभारतकी माधवी त्यो युगको पूर्णाङ्ग प्रतीक भएकी छे। गुरुदक्षिणा निम्ति घोडा चाहिएकाले माधवीले आफूलाई चार ठाउँमा घोडासित साटिन स्वीकार गर्दै सन्तान जन्माइदिन्छे। पूर्णाङ्ग दासत्वको त्यो युगमाथि महाभारतका रचयिता व्यासले त्यस बेला अत्यन्त कठोर व्यङ्ग्य गर्छन्, जुन बेला गुरुदक्षिणामा एउटा घोडा पूरा हुन नसक्ने थाहा पाएपछि लावण्यवती माधवीप्रति नै लोभिएर त्यसबाट पुत्रोत्पत्ति गर्न महर्षि विश्वामित्र आफै अघि सर्छन् र युवक गालव गुरु सामु नतमस्तक उभिन्छ। तर त्यस समाजले यौनमाथि व्यक्तिको एकाधिकार निम्ति अर्थात् विवाहको व्यवस्था गरिसकेको पनि त थिएन। युगप्रति कठोर व्यङ्ग्य गरे तापनि सम्भावित समाधान र सत्य मार्गलाई त्यसबेला व्यासले देख्न सकेनन्। क्रान्ति भनेको के हो, किन र कसरी कहिले हुन्छ भन्ने बारे व्यासले आफ्नो समयमा थाहा पाउनु सम्भव पनि थिएन। विश्वमा पहिलो क्रान्ति पूरा हुन हजारौं वर्ष लागेर दास व्यवस्थाको त्यस बेलाको सर्वोच्च सामाजिक अर्थव्यवस्था प्राप्त भएको थियो। अनि दोस्रो क्रान्तितिरको मध्यकालमा व्यास आफै थिए, अतः त्यसको व्यापक प्रक्रियालाई उनी न देख्थे न बुझ्थे।
उनलाई युग धर्ममा परिवर्तन भइरहन्छ भन्नेसम्म थाहा थियो। अतः नाशोन्मुख समाजलाई उनले देखे र व्यङ्ग्य गरे, तर नयाँ युगको चरित्रबारे उनले ठम्म्याउनु सम्भव थिएन। त्यसैले त्यो युगको त्यस्तो जीवनसित अघाएकी पीडित हृदय मनस्विनी माधवी आफ्नो स्वयंवरलाई बीचैमा छोडेर वन प्रवेश गर्छे र वनमा मृगवत जीवनयापन गर्छे। व्यङ्ग्यपछिका यी आँसु महाभारतमा देखिएको त्यो युगको अत्यन्त कारुणिक चित्र हो। व्यासले गालव र माधवी मिलन गराएका छैनन्, तर मैले त्यति हृदयहीन हुनुपर्ने देखिन। न त ती आर्य र असुर भारतीय नारीहरू व्यासकी माधवी जस्तै उज्ज्वल भविष्यहीन नै थिए। इतिहास साक्षी छ। अतः माधवी र गालव बीच यो उपन्यासमा फेरि मिलनको बाटो खुल्छ र तिनीहरू पूर्ण वार्धक्यसम्म सँगै बस्छन्। व्यक्तिको जीवन आनन्दी वा दुःखी हुन सक्छ, तर समूहको जीवनमा अकारण नैराश्य र वियोगलाई म मान्दिनँ। विशेष गरी त्यस्ता घटनाहरूमा जसलाई युगले आफ्नो चरित्रको सन्देशवाहक बनाएको हुन्छ अथवा माधवीको वनप्रवेशलाई व्यासद्वारा त्यस संसार विरुद्ध मौन विद्रोह पनि भन्न सकिन्छ। त्यसो नै मान्ने हो भने पनि ती विद्रोह माधवीको जीवनलाई गालवसित मिलनका आधारमा पनि झन आनन्दी तुल्याइदिनु बढी मानवीय व्यवहार ठहर्ने ठानेको हुँ मैले। उपन्यासमा माधवी र गालव बीच फेरि कसरी मिलन र सहवास भयो होला भन्ने बारे निर्णय दिने आवश्यकता मैले देखिनँ। यी सबै अवस्थाले गर्दा यस उपन्यासका घटना र पात्रहरूलाई ती पात्रका व्यवहार, आचार र नैतिकताहरूलाई अर्थात् यस उपन्यासमा प्रकट भएका मूल प्राचीन सामाजिक र मानवीय मूल्यलाई आजको हाम्रो समाजको सदाचार, व्यवहार, नैतिकता र मूल्यहरूका आधारमा हेर्न र बुझ्न सकिँदैन र हेर्न हुँदैन पनि। यस विषयमा साह्रै सावधान नरहेमा यस उपन्यासको आत्मा पाठकहरूका हातमा मर्नेछ। पुस्तकको सट्टा यो कागजको खोस्टो साबित हुनेछ। हुन पनि जैविक मानव उस्तै शारीरिक बनोटको छ भन्दैमा मुद्रा, राज्य सत्ता र सम्पत्तिको विकास नभएको आदिम साम्यवादी नारी प्रधानात्मक अनि दासश्रम आधारित गणसङ्घमा पितृसत्तात्मक, त्यसपछि स्वतन्त्र कृषकद्वारा कृषि उत्पादन आधारित सामन्ती व्यवस्थाको राजतन्त्रवादी तथा आजको बहुराष्ट्रिय निगम नियन्त्रित स्वतन्त्र विश्वको अर्थतन्त्र तथा विश्वको तृतीयांशमा उपलब्ध समाजवादी व्यवस्थाहरूबीच यो व्यवस्थाको पनि अन्त्य भयो। तिनका दर्शन, नैतिकता, मानवीय मूल्यहरू र सदाचारमा के नै समानता आउन सक्छ र? अत यस उपन्यासको संसारमा प्रवेश गरेर त्यसका पात्रका जीवन, व्यवहार, आदर्श र तिनको त्यस समाजलाई बुझ्ने हो भने 3000 वर्षपछिका आजका मानवीय मान्यताका आधारमा त्यो सम्भव हुने छैन। मानव समाज त्यस्तो गतिहीन छैन। यो उपन्यासको सफलता र विफलताको एकमात्र जाँच पनि त्यही हो। 3000 वर्ष जति अघिको त्यो समाज र त्यसका व्यवहारको औपन्यासिक पुनर्निर्माण ठिक तवरमा भएको छ कि छैन? त्यो पुनर्निर्माणतर्फ मैले गरेका केही थप प्रयास यस प्रकार छन्। धेरै ठाउँमा संवादमा वेद, उपनिषद, पुराण र महाभारतका वाक्य र वाक्यांशहरूकै उपयोग गरिएका छन्। ओमबाट सुरु गरिएका पूर्ण वाक्यहरू जम्मै वेदका ऋचाहरू हुन्। पात्रहरूका वार्तालापहरू निकै ठाउँमा महाभारतबाटै सारिएका छन्। कतिपय साना घटना पनि महाभारतबाटै लिइएका छन्। क्लिष्टताको परवाह गर्न मिलेन, अतः प्राचीन संस्कृतका 250 भन्दा बढी शब्द प्रयोग गरिएका छन्। समाजले आफ्नो तात्कालिक आवश्यकताका आधारमा शब्दको निर्माण गर्छ, विकास गर्छ र समाजमा ठूला र नयाँ परिवर्तन भएपछि त्यस्ता शब्द लुप्त समेत भएर जान्छन्। अतः जहिलेको जुन समाज हो त्यसका आफ्नै विशिष्ट शब्दहरू प्रयोग गरेमा त्यस समाजको आत्माले बोलेको अनुभव हुन्छ भन्ने मैले ठहर्याएँ। संस्कृत र संस्कृत स्रोत बाहेकका तथा आधुनिक अर्थका शब्दहरूको प्रयोगलाई सकेसम्म निवारण गरिएको छ। 175 पात्र नामहरूमध्ये केही पात्र बाहेक जम्मै महाभारतमा परेका नाउँहरू हुन्। स्थान र नदीका नाम पनि महाभारतका उल्लिखित नाम हुन्, तर ती स्थानका तिनै नाम महाभारतकालमा पनि थिए भन्ने भने होइन। माधवीका घटनाले निकै परपरको यात्रा गर्छ, तर कुनै पनि राज्य सीमा कहीँ देखा पर्दैनन्। यसको भग्रीमती स्थित विश्वामित्र ऋषिकुल, शैवालिक जनपद हस्तिग्रामहरू तथा यमल पर्वतहरू र क्रौञ्चरन्ध्र वर्तमान नेपालभित्रका ठाउँ र प्रदेश हुन्। स्वर्णपुर तिब्बत, वाटदान जौनपुरनिर, बीचको आवत जावत यमल पर्वत, जुम्ला र क्रौञ्चरन्ध्र कागबेनी मुक्ति क्षेत्र भएर हुन्छ। वर्तमान नेपाल क्षेत्रसित निकै वस्तुमा व्यापारिक विनिमय भएको देखिन्छ। माधवीको गाथा उत्तर ऋग्वैदिक कालको हो, अर्थात् ऋग्वेदको दशौं मण्डलको रचना समाप्त हुँदाको याज्ञवल्क्यद्वारा सम्पादित शतपथ ब्राह्मणको युगको हो। यस युगलाई भारतका पुरातत्ववेत्ताहरूले ईसापूर्व 1400 देखि ईसापूर्व 800 सम्ममा राखेका छन्। म ईसापूर्व 1000लाई रोज्न चाहन्छु, तर त्यसमा हठ गर्ने अधिकार र योग्यता ममा छैन। तथापि के माथि ध्यान दिनुपर्छ भने महाभारत पुराणहरूमा झैँ यसमा पनि पूर्व वैदिक युगका समेत घटनाहरूका छाप परेका छन्। विश्वामित्र, ययाति, शुनःशेप इत्यादिका उल्लेख भएका ठाउँहरूमा समयको अन्योल छ। माधवीका विश्वामित्र र शुनःशेपका विश्वामित्र एउटै होइनन्। अतः मैले प्रमतक विश्वामित्रको सृष्टि गर्ने लोभ गरेँ। तथापि सजिलोतिर लागेर मैले त्यो अन्योलबाट लाभ उठाउने चेष्टा गरी आफ्नो उपन्यासको पक्षमा उपयोग गरेको छु। ती कुनै पनि वैदिक नाउँ र पात्रका मितिक्रम मिल्दैनन् र मिलाएर राख्ने चेष्टा पनि गरिएको छैन। पात्रका समय सम्बन्धी स्वेच्छाचारितालाई मैले पनि ती गाथाले झैँ ग्रहण गरेकोमा क्षमा प्रार्थी छु। माधवीको गाथा लेख्दा महाभारतका व्यासले चिन्ता गरेनन्, तर श्यामकर्ण घोडा र गुरुदक्षिणाका पक्षले मलाई भने निकै पिरोले। अतः श्यामकर्णको गुरुदक्षिणा माग्ने र घोडा प्राप्त गर्न माधवीले चार ठाउँमा छोरा पाइदिँदै जाने जस्तो बुझ्न नसकिने कुरालाई झन कथाकै समान धारा मूल सूत्रका रूपमा मैले पनि यथावत राखिदिने बाटो लिएँ। हो, चार घोडाको त्यस मागलाई मैले विश्वामित्रको दासत्व विरोधिताको राजनैतिक उद्देश्यको देखाउने कोसिस गरेको छु। तर कथालाई त्यस आधारमा बढाइसकेपछि मैले उपन्यासमा पनि विश्वामित्रमा नै त्यस्तो राजनैतिक रुचि देखाउने आवश्यकता देखिनँ। वैदिक युगमा दासत्व थियो, तर पछि ठुला दास विद्रोहहरू नभइकनै कृषि र श्रेणीबाट दासहरू हटाइए। यो क्रान्ति कसरी भयो? मैले त्यही परिवर्तनबारे कल्पना गरेको हुँ। नेपाललाई मैले राष्ट्रवादी भएर यसमा तानेको होइन। शीत प्रदेशबाट आएका प्राचीन आर्यहरूमध्ये केहीले वास निम्ति सजिलो दक्षिणी हिमाल अर्थात् होचा महाभारत श्रृङ्खला रोज्नुलाई मैले बढी सम्भव ठाने। त्यसैले पौराणिक भारतमा हिमालयको र ती पर्वतमा पाइने रमणीयता र शान्तिको त्यत्रो महात्म्य थियो, नत्र महाभारतमा किराँत जातिले त्यत्रो ठाउँ किन पाउँथ्यो होला? अलकापुरी र अमरावती किन हिमाली पर्वतमा हुन्थे होलान्? यस अवस्थामा यस उपन्यासले हिमाली भेगसित सम्पर्क नराखेको भए यो युगको पुनर्निर्माण केही अधुरो नै रहने थियो। यस उपन्यासमा परेको आर्य शब्दले त्यो कथित मूल वैदिक जातिलाई बोध गराउँदैन। आर्य कुनै जाति पनि होइन। संस्कृत साहित्यमा त्यस शब्दको अर्थ श्रेष्ठ र सभ्य अर्थात् दास नरहेको स्वतन्त्र व्यक्तिलाई बोध गराउँछ। यसै अर्थमा यहाँ त्यो शब्दलाई प्रयोग गरिएको छ। 16 डिसेम्बर 1976 लेख्न सुरु गरेको यो उपन्यासको अन्तिम पाना 11 डिसेम्बर 1979 लेखिएर मैले दस्तखत गरेँ। यो लेख्दा र आजसम्ममा गरी कतिपटक संशोधनहरू गरिए म सम्झिन्न। यसका कैयौँ अंश छैटौँ, कैयौँ पाँचौँ, कैयौँ अंश चौथो, कैयौँ तेस्रो र केही अंश दोस्रो पाण्डुलिपि हुन्। असोज 1 गते 2064 साल अथवा 18 सेप्टेम्बर 2007। उपन्यासबारे ध्यानाकर्षण, मदनमणि दीक्षित, 2042 जेठ 17। सम्वत 2039 को चैत मसान्तको दिन प्रकाशित मेरो उपन्यास माधवीको भाषालाई नेपाली भाषामा अनुवाद गर्नु बेस हुनेछ भनी व्यङ्ग्यात्मक टिप्पणी धेरै ठाउँमा सुनियो, परन्तु मेरो विचारमा त्यस्तो आवश्यकता छैन। पुस्तकको अन्तिमतिर रहेको केही पारिभाषिक शब्दहरूले नै त्यो युगको भाषा नबुझेकाहरूको निम्ति पर्याप्त ठहरिनेछ। उपन्यास माधवीमा त्यो प्राचीन युगमा सहरको भौतिक बनोट तथा आफ्नो समयको खनिज पदार्थको सीमित प्रकारले उपयोग गर्नु देखाइएको छ। एउटा उदाहरण पर्याप्त छ। गलन्तिका भन्ने शब्द त्यो युग निम्ति पनि पूर्णतया नयाँ थियो। पानी खाने भाँडोमा पहिलो पटक टुटी हाल्ने काम त्यस बेला सुरु भएको थियो। त्यस्तो पुरातात्विक शब्दको उपन्यासमा प्रयोग हुनु नै पर्याप्त ठानिएको थियो। उपन्यासमा असुर सम्राट ययाति शब्द नै उपन्यासभरि त्यस्ता शब्दहरू प्रयोग भएका छन्। युगको प्राचीनताको बोध गराउनु। समाजको हरेक अङ्गमा आज माधवीले ओगटेको क्षेत्रभूमिमा दासत्व छैन, तर त्यो युगमा थियो। त्यस्तै वैदिक यज्ञहरूले आज आफ्नो प्राचीनता गुमाएर वर्तमानको पूजा व्यवस्थामा परिवर्तित भएको छ।
यो सामाजिक परिवर्तनबारे विचार गर्दा त्यस बेलाका ऋषि विश्वामित्रले श्यामकर्णको घोडाको माग गर्नु र गालवले गुरुदक्षिणा निम्ति त्यस्तो घोडा प्राप्त गर्न माधवीद्वारा एक घोडा एउटा छोरा भनी चारवटा छोरा उपन्यासमा जन्माउनु एउटा महाभारत पात्रको विशेषता हो। त्यस्तो परिवर्तन न यो हिमाली उपमहादेशमा न बाँकी संसारमा नै देखा परेको छ। माधवी उपन्यासबारे आजसम्म कसैले पनि उपर्युक्त विषयहरूतिर ध्यान दिएर समालोचना लेखेन भन्ने गुनासोलाई छोटकरीमा प्रस्तुत गर्न मैले यहाँ यति चर्चा गर्नु परेको हो। लेखक। अब उपन्यास सुरु हुन्छ। पहिलो मण्डल असुर सम्राट ययाति शीर्षक दिएको छ यसलाई र सहायक शीर्षक छ यज्ञ गाथा। सदाझैँ नै त्यो युगमा पनि मानव हृदय संवेदनशील थियो, तर त्यसका आकांक्षा र आदर्श फरक थिए। त्यो पौराणिक समाज र त्यसका नैतिकता, त्यसको रीत र धर्म, त्यसका सुख दुःख र आनन्द निरन्तर उच्चतातिरै अघि बढ्दै थिए। त्यस बेला पनि पुराण, गाथा र वेद सुन्दा सबै रमाउँथे र आफ्ना पूर्वजसित साझा जीवनको अनुभूति गरेर प्रेरणा लिन्थे। भूतकालबारे तिनमा सपनाबाट बिउजिएको मानिसको जस्तो मधुर स्मृति थियो। भविष्यबारे अभिज्ञात कल्पनामा तिनीहरू रमाउँथे अनि विश्वको नै सर्वोच्च निर्माण गर्ने कोसिसमा झन प्रबल अनुमान गर्न पुग्थे। श्रम, सङ्घर्ष, सृष्टि निर्माण र जीवन अनि फेरि श्रमको भरिपूर्ण आनन्दी चक्रको दिनचर्या तिनको थियो। त्यो युगमा पनि स्नेह गरेरै आफ्नी जाया र पुत्रलाई मिठो चुम्बन गर्थ्यो मानव। यद्यपि नारी कुनै एउटैकी पतिव्रता भइसकेकी थिइन। अन्नको ठूलो अभाव थियो र बुभुक्षा अपरिमित। बुभुक्षा भनेको भोक। अन्नलाई निन्दा नगर्नु। ओम अन्न नै ब्रह्म हो, अन्नबाट नै सबै भूत प्रजाको सृष्टि हुन्छ भन्ने तिनका दर्शन थिए। ढुङ्गा, माटा, ढिस्का, विविध वृक्ष, पशु र पक्षी तथा सूर्य र चन्द्र इत्यादि कुनैलाई आफ्ना उत्पत्ति स्रोत ठान्दै तिनका निम्ति यज्ञ र उपासना, स्नेह, सम्मान र आराधना गर्थे। अग्ला डिस्काका चैत्यहरू, गाउँका साझा अग्निकुण्ड र तलाउ तिनका तन्त्र, मन्त्र, यज्ञ र आराधनाका केन्द्र थिए। त्यो समाजको मान्यता आफ्नै प्रकृतिको र आफ्नै मानवीय आधारको थियो। मानव एउटै भएर पनि समाज भने मूलतः दास र आर्यमा विभाजित थियो। असुर र देवबीच पहिला रहेको भेद भने समाप्त हुँदो थियो। त्यस्तो त्यो युग आफ्नो अन्तर्व्यथालाई अनुभव गर्दो थियो। नयाँ निम्ति प्रसव वेदनाका पहिला लहरले त्यसका अनुभूतिलाई बारम्बार सिरिङ्ग सिरिङ्ग पारिरहेका थिए। देवयुगको ब्रह्मयज्ञ र रीतमाथिको मानव युगको धर्म नयाँ जीवनको सृजनशीलताले प्राधान्य लिन खोजिराखेको थियो। त्यो युग सन्धिमा विश्व नै चलायमान थियो र उफ्रिएर आफ्नो केही पाइलोमा नयाँमा पुग्ने प्रयासमा लागेको थियो। त्यो लक्ष्य निम्ति त्यो गतिमान पुराणले नयाँ इतिहासको निर्माण गर्न नै हो कि भने झैँ त्यस्ता दुई तपस्वीलाई आफ्नो उपकरण बनाउन थाल्यो, जसका हृदय निष्पाप थिए, जसका जीवन तपोमय र सरल थिए र जसले युगधर्मका सामु आफ्ना जीवनका सुख र आनन्दलाई नतमस्तक भई शुद्ध हृदयले र पवित्र मनले ओम अमोहमस्मि का मन्त्र जप्दै स्वीकार गरेका थिए। बित्दै गएका युग युगका ज्ञानी र विवेकीहरू साक्षी छन्। किशोरावस्थाका ती दुईले यौवनको पहिलो चरणमा नै जीवनको चौथो आश्रममा झैँ प्रवेश गर्नु परेको थियो। ती किशोरी र किशोर मनस्वी र सत्यव्रती थिए। तिनको आत्मा निष्कलङ्क थियो। तिनलाई पाप थाहा थिएन। कुशिक गोत्रीय क्षेत्रीय मुनिकुमार गालवको जन्मसूत्रमा 24वटा गाँठा बाँधिसकेका थिए र स्थितिको विडम्बनाले अहिच्छत्र असुर सम्राट ययातिले अप्सरा विश्वाचीबाट प्राप्त गरेको र त्यसबेला एक वर्षदेखि अहिच्छत्रकी महामाया गणिका रहेकी 21 वर्षीय आफ्नी पुत्री माधवीसित गालवलाई विषम जीवन निम्ति भेट गराइदिएको थियो। आनन्दी उल्लास र आशाले भरिपूर्ण किशोरी माधवीसित अकस्मात परिचित भएर एउटै जीवन गाँठोमा गालवले बाँधिनु पर्दा जीवनका आउँदा उहापोहबारे ती दुवैले कुनै अनुमानसम्म गरेका थिएनन्। उहापोह अर्थात् उतार चढाव। सम्राट वसुमना, मन्त्राभिषिक्त अभिश्रवणद्वारा सोम निष्पन्न भइसकेको छ।
सोमपान निम्ति यज्ञमा इन्द्रको समाह्वान गर्न आऊ र आहवनीय अग्निमा आहुति अर्पित गर। महापुरोहित दीर्घतमा वशिष्ठले तेजस्विनी र वात्सल्यले भरिपूर्ण सेतै फुलेकी आफ्नो साथ आएको मृग छौनालाई सुमसुम्याइरहेकी वृद्धाका कुराहरू त्यहाँ यज्ञको चौतारामा बसेर तल्लीन सुनिरहेको वसुमनालाई बोलायो। ओम नमो नारायणाय पुत्र वसुमना, जाऊ र हवनका विधिलाई श्रद्धासाथ सम्पन्न गर। वाजपेय यज्ञका पृषदाज्य आहुतिहरूलाई क्षण मात्र पनि विलम्ब गर्नु हुँदैन भन्छन् तिम्रा ऋत्विजहरू। आफूले स्वीकार गरेको धर्माचरणलाई दृढ प्रतिज्ञ भएर पूरा गर्न धर्मज्ञहरूले आदेश दिएका छन्। वृद्धाले सम्राट वसुमनालाई भनी। गङ्गा र यमुनाको सङ्गम स्थित प्रतिष्ठानपुरमा कोसल, काशी, भोजनगर र चम्पाका सम्राटहरूद्वारा चतुराष्ट्र वाजपेय यज्ञ भइरहेको त्यस ठाउँमा छेउको वनबाट मृग समूहसँगै त्यो वृद्धा यज्ञ मण्डपमा आएकी थिए। कम्मरलाई वल्कलले र छातीलाई द्रापीले ढाकेकी त्यो तापसी वृद्धालाई यज्ञकर्ताहरूले अभ्यर्चना गरेर त्यसबाट इतिहास सुन्न थालेका थिए। यज्ञको हवन गर्न वसुमना गएपछि वृद्धाले अर्को राजालाई सम्बोधन गर्दै भनी, पुत्र अष्टक, विज्ञानवान हौ सम्राट। त्यो दिन गालवसित भेट हुने भन्दा 21 वत्सर अघि माधवीलाई अप्सरा विश्वाचीले ययातिका रेतसबाट जन्म दिएकी थिए। रेतस अर्थात् वीर्य। पुत्री जन्मिनासाथ विश्वाचीले ययातिको परित्याग गरी सन्तान माताकी हुन्नथी अनि जाया पनि सन्तानोत्पत्तिपछि पतिबाट स्वाधीन हुन्थे। पुत्री माधवीका कोमल मुखबाट आफ्ना पुष्ट स्तनलाई झिकेर धात्री सुनन्दाका स्तनमा हालिदिएपछि विश्वाची गई। भन्दा भन्दै वृद्धाको गला रुद्ध भयो, तर ऊ बोल्दै गई, राजन्य ययाति आफ्नी कान्छी भार्या शर्मिष्ठामा अनुरक्त थिए। वन र उपवनमा, नदी पुष्कर र सरोवरमा, प्रासाद र हर्म्यमा, विमानमा, गर्भगृह र अट्टालिकामा शर्मिष्ठाका साथ ययाति रमण गर्थे। आफ्नी पुत्री माधवीलाई ती नागराजले बिर्सिसकेका थिए। वृद्धाद्वारा इतिहास कथन चलिरह्यो, यज्ञ चलिरह्यो। त्यसबेला अर्को राजालाई सम्बोधन गर्दै अर्को ऋत्विजले भन्यो, काशीराज सम्राट प्रतर्दन, यज्ञमा पूषण र अर्यमालाई धृताज्यको बलि दिन आऊ। गौवत्सलाई यूपमा बाँध र मन्त्रद्वारा त्यसको ग्रीवा नसच्छेदन सम्पन्न गर। पर्जन्यको वृद्धि निम्ति अग्निमा रक्तधारको हवन गर। काशी महाजनपद महापुरोहित ब्राह्मण रमेणक सतवलाले अनुरोध गर्यो। प्रतर्दन उठ्यो। उता वसुमना आएर आफ्नो ठाउँमा बस्यो। वृद्धा भन्दै रही, पूर्वकालमा असुर गुरु शुक्रकी लावण्यवती पुत्री मानिनी देवयानीले नहुष नन्दन ययातिलाई वाक युद्धमा पराजित गरेर पति रूपमा प्राप्त गरेकी थिइन्। त्यसबेला पुरोहित शुक्राचार्यको तेजसित त्रस्त असुरराज वृषपर्वाले आफ्नी पुत्री शर्मिष्ठालाई देवयानीकी दासीका रूपमा अर्पित गरे। ययातिले शर्मिष्ठामा ऋतुदान गरेर तीनवटा पुत्र प्राप्त गरे। कान्छो पुत्र पुरु माधवीभन्दा 16 वर्ष पहिले जन्मिएका थिए। शर्मिष्ठा पुत्र अनु, द्रुह्यु र पुरुहरू विश्वाची पुत्री आफ्नी बहिनी माधवीप्रति अगाध स्नेह गर्थे। ययातिले निकै समयपछि माधवीको स्वयंवर गर्दा अनु र पुरुले नै भगिनीलाई वरमाल्यका साथ स्वयंवर सभामा लगेका थिए। त्यसबेला पिता, जीवन साह्रै असह्य भयो मेरा निम्ति भन्दै रुँदै माधवीले स्वयंवरको परित्याग गरेर वन प्रवेश गरेकी थिइन्। अविचल ध्यानले वसुमना र अष्टक सुनिरहेका थिए। वृद्धा भन्दै गई, उसको मृगछौना छेउमा चर्न थाल्यो। शर्मिष्ठाका गर्भबाट पनि ययातिका तीनवटा पुत्र छन् भन्ने थाहा पाएपछि शुक्रपुत्री देवयानी क्रोधोन्मत्त भएर पिता छेउ फर्किएर गइन्। पुत्री शोक परितप्त शुक्रले ययातिलाई घोर श्राप दिए। देवयानीले आफ्ना दुवै पुत्र यदु र तुर्वसुलाई साथ लगेकी थिइन्। कालान्तरमा ती माता पुत्रले पश्चिममा कालतोयकहरूको जनपदतिरको यात्रा गरेका थिए भन्नेसम्म सुनियो, तर सत्य के हो मलाई थाहा छैन। पति त्याग गरेर गएकी देवयानीलाई ययातिले कैयौँ पटक फर्काउने प्रयास गरे, तर विफल भए। त्यस बेलासम्ममा यमुनामा स्नान सिद्ध्याई अर्को सम्राट शिवी त्यहाँ आएर बसी कुरा सुनिरहेको थियो। देवी, तिमी को हौ नि?
र कसरी यी इतिहासबारे ज्ञान भयो तिमीलाई? यो चतुराष्ट्र वाजपेय महायज्ञमा बिना आमन्त्रित कसरी पदार्पण गर्यौ? तिम्रा दर्शन सुशोभन छन्। तिमीमा अक्षय मातृत्वको कोमल स्पर्श पाउँछु म। तिमीलाई सधैँ स्वागत छ यज्ञमा महादेवी, तर मेरा जिज्ञासालाई शान्त पार। औसिनर सम्राट शिवीले विनम्र भावले प्रश्न गर्यो। पुत्र शिवी, म जीवनको अव्यक्त उहापोह हुँ, म प्राण हुँ। ओम अमोहमस्मि। उसिनरहरूको भोजनगरमा म भएकै समयमा तिमीले जन्म लिएका थियौ। अहिले सके 55 वर्षका भयौ तिमी सम्राट। तिम्रो अहिंसा, तिम्रा व्रत, तिम्रा दयाभाव र धर्मपरायणता, ओम नमो नारायणायको तिम्रो मन्त्र, प्राणी मात्रको तिम्रो सेवाबारे मलाई थाहा छ। तिम्रो भक्ति, वैष्णवी अनासक्ति र धर्मले नै त यो विश्वलाई धारण गरिरहेछ। तिम्रो दयालुता र दीनार्थ रक्षाभावले यो पृथ्वीबाट अधर्मलाई र दासत्वलाई यही युगमा समूल नष्ट गर्नेछ राजन। तिम्रो कीर्ति दिगन्तमा छरिनेछ सम्राट। यज्ञमा पनि वैष्णवी भक्तिभावले निष्पाप र कल्मषहीन भागवत भएर समर्पित हौ पुत्र। तिमीलाई मेरो वन्दना छ र आशीर्वाद छ। वृद्धाका ती वचनमा शिवीप्रति विशेष आग्रह प्रकट भएको त्यहाँ सबैले बुझे र आश्चर्यमा परे। वृद्धाप्रति सबैको ध्यान अझ तिखो भयो। शतञ्जीवी हुने उद्दाम आग्नेय आर्य आकांक्षा पूर्तिको मार्गमा 21 वर्ष मात्र बाँकी रहेकी अग्निज्वाला झैँ प्रज्वल श्वेत पीत अग्निवर्णा कान्तिमती मुहारमा उद्दीप्त आभा भएकी तर जीवनका गहिरा धर्साले समेत भरिपूर्ण रजत श्वेत केशी ती वृद्धाका सजल नेत्रबाट भावनाका लहरी आनन्दी उमङ्गका साथ त्यही पोखिएर बाढी भई बगलान जस्ता भए। दास समाजमा परिवर्तन ल्याउन खोज्ने ती वाजपेय यज्ञरत सम्राटहरू समक्ष प्रसन्न मुख लिएर त्यो वृद्धा कुशासनमा बसेकी थिए। भूत र वर्तमानको अन्तराललाई हृदयको गम्भीर गहिराईबाट उठ्दो वेदनाजनित मुस्कानले नापो गर्ने कोसिसमा रहे जस्ती त्यो मनस्विनी थिए। उसिनर सम्राट शिवी एकटकले उसको मुखमा हेरिरहेको थियो। उता गाधेय सम्राट अष्टक त्यो यज्ञकर्ता ब्रह्मर्षि सम्राट अचम्म मानेर सबै सुनिरहेको थियो, सबै हेरिरहेको थियो। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरूको उपस्थितिमा बलि वैश्वदेव गरेर राक्षस, असुर र पिशाचहरूलाई भूत बलि दिएर यज्ञ चलिरहेकै थियो। महर्षि विश्वामित्रले सुनश्यपको पक्षमा आफ्ना सबै पुत्रहरूबीच मैत्री स्थापना गराएर कैयौं दशक पहिले जीवन त्याग गरिसकेका थिए र सुनश्यपको पनि अवसान भइसकेको थियो। वरुणलाई नरबलि दिएर यज्ञ सम्पन्न गर्ने त्यस प्रयासलाई विश्वामित्रले सफलता साथ रोकेर सबै यज्ञलाई फेरि एकपटक युग धर्मानुकूल गराएका थिए भन्ने गाथा सेलाएको थिएन। ओम अमोहमस्मीको मन्त्र जप्दै कुरु, पाञ्चाल र विदेहमा दस्यु दासहरू आफै पनि शास्त्रास्त्र बलले विमोचन प्राप्त गर्दै नयाँ जंगलहरूलाई दावानलद्वारा डढाउँदै खेत बनाउँदै मनोहारी अन्न जल र पशुधनले भरिपूर्ण जनपद बसाउँदै थिए। यो संसारैबाट सबै प्रकारको दासत्वलाई अन्त्य गर्नेतिर विश्वामित्रका प्रतिज्ञालाई उनका वंशजहरूले पनि जिउँदो राखेका थिए। सुनश्यपपछि त्रिशङ्कुको इतिहासमा पनि विश्वामित्रले ब्रह्मयज्ञमा रहिआएको कर्मकाण्डलाई विरोध गर्दै ब्राह्मणहरूलाई निस्तेज पारेको कुरा सर्वत्र चर्चाको विषय थियो। पुत्र अष्टकलाई तिनै परम्परामा विश्वामित्रले हुर्काएका थिए। कोसल, काशी र उसिनर सम्राटहरूमाथि ययातिको माध्यमद्वारा विश्वामित्रको प्रभाव उत्कट थियो। जनश्रुति अनुसार 112 वर्षको उमेरलाई नाघेर मृत्युमा प्राप्त भएका विश्वामित्रका मानसपुत्र थिए ती चारवटै सम्राटहरू। त्यो वृद्धाले अहिच्छत्रमा आफ्नो बाल्यावस्थाको ययाति राज्यको र ती असुर राजको उत्कट दानशीलताका रोचक आख्यानहरू सुनाई। त्यसले कोसल, काशी र भोजनगरमा आफ्नो यौवनमा गरेको भ्रमणबारे उल्लेख गरी। आफै पनि सेतै फुल्दै गएका ती चार राजाहरू, तिनका होता, अध्वर्यु, समाहर्ता र ऋत्विजहरू तन्मय भएर चकित मन सुनिरहेका थिए। ती राजाहरूका पिता हर्यश्व, दिवोदास, उसिनर, महर्षि विश्वामित्रका गाथा तिनले पहिल्यै पनि सुनेकै थिए। त्यहाँ उनको सामुन्ने त्यो बितेको युगको जिउँदो कथा वृद्धाको रूपमा आफै उपस्थित भए झैँ थियो। तिनीहरू रोमाञ्चित भइरहेका थिए। त्यतिकैमा ओम नमो नारायणाय नारायण नारायणको गम्भीर र उच्च उच्चारण गर्दै ब्रह्म तेजले सम्पन्न जस्ता एक सौम्य वृद्ध त्यही सङ्गम छेउको वन्य प्रान्तबाट बाहिर निस्किएर यज्ञस्थलतिर आउन लागेको तिनीहरू सबैले देखे। त्यो दिव्य पुरुषका पाइला सुदृढ थिए। द्रापी पहिरिएको त्यो वृद्धलाई देखेर यज्ञकर्ता राजाहरू र यज्ञ गराउने होता, अध्वर्यु, समाहर्ता, उद्गाता र ऋत्विजहरू केही त्रस्त र केही विस्मित भए। त्यस्तो दिव्य पुरुष त्यस वनबाट उत्पन्न हुने अनुमानसम्म तिनले गरेका थिएनन्। त्यो वृद्धा भने तेजोमय पुरुषलाई देखेर प्रफुल्ल भए र आफ्नो आसनबाट उठेर यज्ञ मण्डपबाट बाहिर आए। नील आकाशमा स्वच्छ सेतो बादल जस्तो देखिएको त्यो वृद्ध 83 वर्षको थियो, तथापि भर्खरै प्रौढ अवस्थामा पुगे जस्तो देखिन्थ्यो। सम्भ्रम आँखाले चारैतिर हेर्दै यज्ञशालालाई लक्ष्य गर्दै त्यो तेजस्वी मुनि शीघ्र पाइलो चाल्दै आइरहेको थियो। नगिच आइपुगेपछि त्यसले वृद्धातिर प्रष्ट ध्यान दियो र निमेष मात्र निम्ति टक्क अडिए झैँ भएर फेरि ओठमा मुस्काउँदै नेत्रका कुनामा प्रसन्न हुँदै झन शीघ्र पाइलो चाल्दै वृद्धा सामु आइपुगेर अडियो। त्यसबेला त्यसका आँखा बढी चञ्चल र केही डराएका तथा अन्यलमा परेका समेत देखिए। तैपनि उसले आफूलाई शान्त पार्यो र गम्भीर स्वरमा वृद्धालाई स्नेहमय सम्बोधन गर्यो, देवी माधवी, ययाति कुलवर्धिनी वैष्णवी, आश्रममा तिमीलाई नदेखेपछि म कति भयभीत भएँ। कस्ता चिन्ताले मलाई अभिभूत पारे। क्षणभर तिमी पर्खिएकी भए म पनि त्यहाँ आउन सहायता नै गर्ने थिएँ। यसरी अन्तर्हृदयमा मैले व्यग्र हुनुपर्ने थिएन देवी। कुन धर्मले तिमीलाई यता मार्गदर्शन गरायो देवी? यो वनमा यातुधान प्रकोप बढेको छ। एकान्त र अरक्षिता हिँडिरहनु उचित होइन देवी। आर्य गालव, यमुना कुलमा चारैतिर हेरे, त्यस तटमा तिम्रा चिन्ह पनि दृष्टिगोचर भएनन्। मलाई चिन्ताले व्याकुल पार्यो अनि मृगहरूले मलाई मार्गदर्शन गराउँदै यहाँ पुर्याएका हुन्। अब प्रसन्न र शान्त हौ मुनिकुमार। चतुराष्ट्र वाजपेय यज्ञरत यी सम्राटहरूको र यिनको यो यज्ञको दर्शन गर मुनिकुमार। सूर्य समान तेजस्वी त्यो वृद्धलाई वृद्धाले संयत स्वरमा मुनिकुमार भनी सम्बोधन गरेको सुनेर त्यहाँ सबै चकित भए। वृद्धाले ती चारै सम्राटको परिचय गालवलाई दिए। ती वयोवृद्धहरूले वार्ता गर्दै माधवी र गालव भनी आपसमा सम्बोधन गरेकाबाट यज्ञशालाका सबैलाई तिनका नाउँबारे थाहा भयो। केही वृद्ध ऋत्विजहरूलाई ती दुई नाउँ पहिले पनि सुने जस्तो लाग्न थाल्यो। वृद्धा माधवीका शब्दले गालवलाई शान्ति दियो। उसको चिन्ता हरायो। उसले भन्यो, देवी माधवी, आश्रममा तिमीलाई नदेखेर म साह्रै अल्मलिएर चिन्तित भएको थिएँ। यमुना तटमा नारायण मन्त्रको जपध्यानपछि मलाई निषादहरूले तिनको वन्य ग्राममा बोलाएकाले त्यता गएको थिएँ। एउटी प्रसविनी धीवर कन्याको कष्ट निवारणमा संलग्न हुनुपर्दा मलाई फर्किन विलम्ब भएको थियो। आश्रममा तिम्रो अगोचरता मेरा निम्ति कठिन वेदनाका क्षणहरू हुन गएका थिए चारुहासिनी देवी। गालवका ती मृदु वचन सुनेर केटाकेटीले झैँ उन्मुक्त हाँसोको आनन्द लिए माधवीले। साह्रै प्रसन्न हृदय उसको मुखाकृतिमा सौम्य आनन्द मात्र झल्कियो। उसले गालवप्रति प्रश्न गरी, अनि कसरी यो यज्ञतिरको मार्ग ज्ञान भयो त तिमीलाई आर्य गालव? म यता आएकी छु भन्ने केबाट अनुमान गर्यौ? म साँच्चै नै तिमीलाई केही क्षण निम्ति विप्रलम्बित दुर्मनायित हेर्न चाहन्थे। जीवनमा माधुर्य बढाउने हो भने त्यसमा केही विषण्णताको, केही तिक्तताको, केही क्षणको रिक्तताको पुट रहनुपर्छ कहिलेकाहीँ, होइन र महात्मन? राससिक्त आत्मविभोर आनन्दी नेत्रले परस्परमा हेर्दै कुरा गर्दै रहेका ती वृद्ध युगलले त्यहाँ उपस्थित सबैलाई शान्त र आनन्दित पारेका थिए। गालवले सम्भ्रम भएर चारैतिर हेऱ्यो। उसलाई असजिलो जस्तो लाग्यो। तैपनि उसले भन्यो, देवी, रस नै जीवन हो अवश्य, परन्तु जीवनको तुलामा कुन रसलाई कहिले कहाँ राख्ने भन्नेमा अलमल हुन गयो भने प्राण निम्ति असह्य पनि त हुन जाला। तर देवीलाई मैले यी सबै केही भन्नु पर्दैन। अनि तिनै मृगयूथका पदछापले मलाई बाटो देखाए। मृगयूथको दिशाभन्दा पृथक दिशामा देवीका पदचापहरू पर्दैनन् पनि त कहिल्यै।
ती युगल हृदयका वार्तालापलाई सबैले सुने, तर तिनका नेत्र र हृदयलाई शिवीले सबैभन्दा बढी बुझ्यो र बीचैमा तिनका कुरा काट्दै उसले भन्यो, महर्षि, गालवका नाउँबाट सुविख्यात रहेछौ तिमी। हामी सबैको अभिवादन र वन्दना ग्रहण गर। यो नाउँ सुनेको हुँ, तर त्यति सम्झना छैन। तिमीले ओम नमो नारायणाय द्वारा अभिवादन गर्यौ, यसबाट म प्रसन्न छु। यो मन्त्र त हामी उसिनर शिवीगणको महामन्त्र हो। पश्चिमका सिन्धु सौवीर जनपदहरूका गरुडबाट हामीले परापूर्वकालमा यसलाई ग्रहण गरेका हौँ। तिमी को हौ? कहाँबाट, कसरी र कहिले यो वैष्णवी मन्त्र ग्रहण गर्यौ? यी सबैमा रहस्य छैन भने मेरो जिज्ञासालाई शान्त पार देव। शिवीको जिज्ञासाले माधवीलाई एक क्षण निम्ति व्यामोहको अवस्थामा पुर्यायो, तर तुरन्तै ऊ संयत भई र उसले भनी, पुत्र शिवी, तिम्रो जन्म त्यहाँ उसिनर शिवीको राजप्रासादमा हुँदा ती निष्पाप ब्रह्मचर्य व्रतधारी वैष्णव कौशिक मुनिकुमार भोजनगरमा उपस्थित थिए। वृद्धा माधवीको मुखबाट निस्किएको त्यस वाक्यले सबैलाई अत्यन्तै चकित तुल्यायो। गाधेय अष्टक सावधान भयो। उसले तिनीहरू निम्ति यज्ञसभाको गाथा गाउने चन्द्रशाला चौतारोमा कुशासनमाथि मृगचर्म राखिदियो। त्यसै बेला प्रतर्दनले यज्ञमा तयार रहेको सोम र मधुपर्क गालवलाई अर्पित गर्यो। गालव आम्नाय हो भन्नेमा सबै विश्वस्त जस्ता भएका थिए। गालवले बाछोको मासु र मज्जाको त्यो मधुपर्कलाई पर सार्दै आफूले मांसाहार नगर्ने गरेको बारे बताएपछि उसका निम्ति घिउ दुधको मधुपर्क दिँदै अष्टकले प्रश्न गर्यो, देवर्षि जस्ता छौ, मधुरभाषी छौ, अर्थयुक्त वाणी बोल्छौ, देवीले तिमीलाई कौशिक भनिन्, यो कसरी, मलाई बताऊ। हो अष्टक, तिम्रा पिता विश्वामित्रका अन्तेवासी थिए गालव। ब्रह्मर्षि वशिष्ठले तिम्रा पितासित राजा सुदासको पौरोहित्यको प्रश्नलाई लिएर विग्रह बढाउँदा यी कौशिक मुनिकुमार विश्वामित्रका श्रेष्ठ अन्तेवासी भइसकेका थिए। आचार्य विश्वामित्र यिनका मेधा, शची र धृतिसित निकै नै प्रसन्न थिए। त्यस बेला भने ती कुमार आफू कर्तव्यनिष्ठ रहेकाले बडो अभिमानी थिए। तापसी देवी, पितामह तुल्य यी अग्निशिखा समान प्रदीप्त श्वेत धवल केशी देवर्षि जस्तालाई तिमी बारम्बार मुनिकुमार भनी सम्बोधित गर्छौ। यो के हो देवी? हाम्रो दुविधा शान्त पार देवी। वसुमनाले अष्टक र माधवीका कुरालाई काट्दै बिचैमा प्रश्न गर्यो। त्यो प्रश्नले माधवी र गालवलाई एक अर्कोतिर अनायासै फर्काइदियो। ती दुवैको अन्तर्हृदय अतीतका सम्झनातिर फर्कियो। माधवीका आँखा अर्धनिमिलित जस्ता भए। उसका श्वास प्रश्वास लामा भए। ओठमा मन्द मुस्कान उदाए, शिर केही नत भयो। आफ्ना भावलहरीमाथि नियन्त्रण गर्न झैँ उसले ताम्र पात्रबाट जल लिएर दुवै हत्केलाले मुख पुछी र आचमन गरेर भनी, पुत्र वसुमना बुद्धि, ज्ञान, आयु र विवेकमा श्रेष्ठ छन्। अतः यी आर्य गालव ऋषि आचार्य हुन्। यिनी मन्त्रद्रष्टा हुन्। कालतोयकमा यिनी मन्त्रद्रष्टा भए। तथापि प्रथम भेटमा मैले यिनलाई जस्तो देखेकी थिएँ, अझै पनि यी मुनिकुमार आफ्नो त्यो पौगण्डमा नै रहेका जस्ता देखिन्छन्। तर भइगयो, यी हाम्रा कुरा हुन्। ती अतीतलाई अहिले नकोट्याउँ। यिनको त्यो मुनिकुमार अवस्था जनित दर्पले गर्दा नै सबै काण्ड उर्णनाभबाट तन्तु झैँ एकपछि अर्को गरी निश्रित हुँदै गएका थिए। यज्ञ कार्यका आफ्ना विधिहरूलाई सम्पन्न गर्दै अन्य राजन्य आयुधीनहरू पनि आफ्ना ऋत्विजहरूसँगै आएर त्यहीँ बसे। यज्ञका होता, प्रस्तोता, उद्गाता र अध्वर्युहरू आफ्ना विधिहरूमा संलग्न थिए। माधवीबाट गालवबारे ती केही शब्द सुनेपछि सबैमा उत्कण्ठा बढ्यो। त्यत्तिकैमा अध्वर्युले आएर शिवी र अष्टकलाई अग्निहोत्र नजिक लगेर त्यो दिनको दक्षिणादान सम्पन्न गरायो। त्यसबेला माधवी र गालवको सन्निकटताबाट उठेर जान कसैलाई पनि मन लागेको थिएन। त्यस्तो मनस्थिति सबैमा देखेर कोसल महापुरोहित दीर्घतमा वशिष्ठले प्रस्ताव गर्यो, सम्राट वसुमना, देवी माधवी र मन्त्रद्रष्टा गालवका कुरामा सबैको उत्कण्ठा देखिन्छ। यस अवस्थामा यज्ञको माध्यन्दिन सवनपछि हुने गाथा गायनमा ब्रह्मनिष्ठ श्रोत्रिय गालवले नै गाथा भनुन्न त त्यो इतिहासबारे।
दीर्घतमा वशिष्ठको त्यस प्रस्तावलाई साधु साधु भन्दै सबैले अनुमोदन प्रकट गरे र माधवीका साथै गालवले पनि भोजनमा यज्ञ भाग पाए। माधवीले पालेको मृगछौना उसलाई छोड्न मान्दैनथ्यो। वनका अरू मृगहरू चर्दै चर्दै वनमै बेपत्ता भइसकेका थिए। माध्यन्दिन सवन निम्ति सबै यज्ञकर्ताहरू चारैतिरबाट जम्मा भए। गंगा तटमा केही समयको जलविहार निम्ति गएका माधवी र गालव प्रसन्न मन फर्किएर आए। आसनमा बस्दै गालवले अध्वर्युलाई प्रश्न गर्यो, माध्यन्दिन सवनको मातृका पूजा र नान्दीमुख श्राद्ध सम्पन्न भइसक्यो? गालवको प्रश्न सुनेर सबैले केही विचित्रताको अनुभव गरे। मातृका पूजा र नान्दी श्राद्ध नगरी कुनै पनि दैनिक ब्राह्म क्षेत्र यज्ञ कार्य सुरु हुँदैनथे। त्यसमा पनि प्रतिष्ठानपुर जस्तो परम पावन गंगा यमुना सङ्गममा भइरहेको चतुराष्ट्र वाजपेय यज्ञले विधि निषेधबारे सम्पूर्ण ध्यान दिएकै थियो। गालवको दृष्टि माधवीको बदनमा अडियो। ऊ केही चञ्चल अनि संयत भयो। त्यसबेला विचारमग्न आत्माभिमुख जस्तो देखिएको गालव सौम्य मुहारमा गम्भीर अव्यक्त मन्द हास्य लिएर भन्न थाल्यो, ओम नमो नारायणाय। नारायण नै परम देवता हुन्। विष्णुको परमधाम वैकुण्ठमा मधुको निर्झरिणी प्रस्रवित हुन्छ। तैपनि सम्राट हो, तिमीहरूले धर्म प्रधान यज्ञ कार्य सुरु गरेका छौ, ठिकै हो, साङ्गो पाङ्ग यसलाई सम्पन्न गर। अतः तिम्रो यो चतुराष्ट्र महायज्ञको यथार्थ मातृका पूजा र नान्दी श्राद्ध गर। त्यो पूजा र श्राद्धको भाग आफ्नी माता यी देवीलाई नै अर्पित गर। यी देवी माधवी तिमीहरू चार सम्राटकी प्रसविनी माता हुन्। यिनकै निम्ति तिमीहरू आज आफ्नो श्रद्धाको हवन र तर्पण गर सम्राट। त्यति भनेर गालव नतमस्तक बस्यो। माधवीका आँखा अकस्मात सजल भए र अविरल बग्न थाले। उसका आँखा अनायास नै निहुरिँदै गए। श्रोता, यज्ञकर्ता र ऋत्विजहरू घोर विस्मयमा परे। ती चार सम्राटको हृदयमा प्रचण्ड कोलाहल र आँधी बेहरी सुरु भयो। ती कसैलाई पनि आफ्नी जननी माताबारे तिनी हराइन् भन्ने बाहेक पहिले केही थाहा थिएन। गालव भन्दै गयो, यी निष्पाप, निष्कलङ्क, स्वच्छ र स्वाभिमानी देवी मनस्विनी तापसी हुन् र नहुष नन्दन ययातिकी पुत्री अप्सरा विश्वाचीको पुण्य गर्भ सम्भूत। यिनै अद्वितीय नारीले कोसल, काशी, भोजनगर र चम्पामा तिमीहरूलाई पूर्वकालमा यो माता पृथ्वी रूपी देवस्थल पुण्यभूमिको प्रथम दर्शन गराएकी थिइन्। आफ्नी माता यिनको पादस्पर्श गर सम्राटहरू। यिनलाई वेद र निर्वचनको ज्ञान छ। यिनले अर्थपूर्ण शब्दमा तिमीहरूलाई अघिदेखि नै पुत्र पुत्र भनी सम्बोधन गरेकी होइनन्। निश्चय नै यिनी नै तिम्री माता हुन्। आजको आहुति र श्राद्ध यिनलाई नै अर्पित गर। गालव वचन सुनेर यज्ञसभा केही क्षणसम्म स्तम्भित रह्यो अनि सनही सनही त्यहाँ स्वर सुनिन थाले। बिस्तारै कोलाहल सुरु भयो र बढ्दै गयो। त्यो वनेचर मुनिवेशधारीले त्यहाँ महान आश्चर्यको कुरा बताएको थियो। चारैजना सम्राटलाई आफ्नी माताबारे ज्ञान भएर प्रत्यक्ष दर्शन हुँदा सबै मोहित झैँ भएका थिए। केही क्षणपछि ती चारै सम्राट आफ्नो सत्वमा फर्किए र भन्न थाले, यी वृद्धा देवी को हुन्? अवश्य नै यिनी मातृवत छिन्। तथापि यिनलाई सम्राट ययाति र विश्वाची पुत्री र हाम्री जननी माता भन्यौ। श्रोत्रिय गालव, यो के रहस्य हो? हामीलाई सबै सत्य यथार्थ रूपमा बताऊ। मन्त्रवेत्ता ऋषि, तिमीलाई निर्वचनको ज्ञान छ। शब्द र आफ्ना अर्थमा तृण मात्रको भेद नगरे नत्र श्रापको बन्धन हुनेछ। गालव। देव, सत्य आह्वान गर्यौ। हामी सत्य बाहेक अनृत भन्ने छैनौँ। मलाई चाहन्छौ भने मुनि भनेर सम्बोधन गर। म मात्र वैष्णव हुँ। मलाई श्रोत्रिय नभन। यज्ञ कार्यलाई म सम्मान गर्छु, तर मैले आफ्नो यज्ञ कर्मलाई प्राचीन कालमै छोडिसकेँ। म भक्ति निष्ठामा छु। गालवले मुखमा मन्द हास्य खेलाउँदै गम्भीर स्वरमा भन्यो। तिनीहरूबीच केही समयसम्म वार्ता हुँदै रह्यो अनि वाजपेय यज्ञको माध्यन्दिन सवनको शुद्धि स्नान गर्न चारै यजमान र सबै ऋत्विज, होता, अध्वर्यु, उद्गाता र प्रस्तोताहरू गालव र माधवीलाई अघि लगाएर नदी सङ्गममा गए। मध्याह्नको त्यो सूर्य तापमा वर्षाकालिक आर्द्र उष्णता थियो। द्रापीभित्र कटिभागमा वल्कल बेरिएकी माधवी ऋषि पत्नीहरू र यज्ञमा उपस्थित मुनिकन्याहरूसँगै यमुना प्रवाहको केही माथि गएर स्नानरत भए।
त्यसबेला पनि माधवीले आफैले हुर्काएको मृगछौना उसको साथै थियो र त्यो पनि पानीमा हेलिएको थियो। पानीबाट निस्किएर माधवी आफ्नो कपाल निथार्न थाली। उता मृगछौना भने उसको पिठ्यौमा सिंगौरी खेल्ने प्रयासमा थियो र माधवी त्यसलाई हकार्दै पर सार्ने प्रयत्न गर्थे। माधवीको सौम्य र स्नेहसिक्त मुहारले उपस्थित अन्य सबै तरुणीहरूलाई झन्डै छक्क पारेको थियो। स्नान सिद्ध्याएर सबैजना यज्ञशालामा फर्किएपछि परिघधारी रक्षकहरू स्नान निम्ति गए अनि अध्वर्युको ओमबाट सुरु भएको आदेशलाई अनुसरण गरेर होताहरूले काष्ठ चमचद्वारा घृताज्य हवन सुरु गरे। उद्गाताहरूले आफ्ना साममा हिम हिम हिमको लय हाल्दै हा उ हा उ गाउन थाले। प्रस्तोताले झन् गीतमय प्रणवोच्चारणबाट सुरु गरेर एउटा साम ऋचाको सम्पूर्ण हिमकार सम्पन्न गर्यो। त्यसबेला अग्निकुण्डको प्रागवंश छेउको उत्तरखण्डमा एउटा मुनि र एउटी गणिका मुकुण्डाहरू भिरेर बिस्तारै बिस्तारै नाचिरहेका थिए। छेउमा तन्त्रीको झङ्कार बारम्बार चटकारो भइदिन्थ्यो। त्यसबेला चारै सम्राटले पहिले माधवी अनि गालवलाई पुष्पमाल्य, धूप, दीप, सुगन्ध र धातु द्रव्य अर्पित गरेर अभ्यर्चना गरी पाउ छोएर श्रद्धाका साथ पानीको आचमन गरे। त्यति भएपछि यज्ञका ऋषिपत्नीहरू समेतले आएर माधवीको सम्पूर्ण श्रृङ्गार सम्पन्न गरे। त्यसबेला गालवलाई आफ्नो जीवनको सबभन्दा ठूलो आनन्दको अनुभूति भइरहेको थियो। आफ्नो छेउमा बसेकी माधवीलाई मुग्ध दृष्टिले गालवले हेऱ्यो। माधवीका लज्जा, सुख, विजय र अभिमान चारै दिशाबाट घनीभूत भएर प्रकट भए जस्तो देख्यो गालवले। अनि उसको आँखामा प्रसन्नताका जलधार उम्लिन थाले। उसका आँखा टलपलाइरहेका थिए। उसको हृदयले 56 वर्षभन्दा अघिको त्यो दिनलाई अनायास सम्झियो। तिनका जीवनको त्यो प्राचीन कालमा त्यो दिन सम्पूर्ण श्रृङ्गार गरेर तर पीडित हृदय लिएर महामाया माधवी हर्यश्वको दार क्रियामा सम्मिलित हुन गएकी थिए र गालवलाई अति न्यास्रो लागेको थियो। तर आज त्यही माधवी हर्यश्वको होइन कि उसको छेउमा प्रकट भएकी थिए। उसकी माधवीका पुत्रहरूले गरेका चतुराष्ट्र वाजपेय यज्ञको माध्यन्दिन सवनको यज्ञशालामा आचार्य विश्वामित्रलाई चम्पाका गुरुदक्षिणा बुझाएर गुरु ऋणबाट आफू मुक्त भई माधवीलाई मुक्ति दिलाएर प्रस्थान गरेको दिन आफूले विजय भावलाई पनि गालवले प्रतिष्ठानपुरको त्यो चतुराष्ट्र वाजपेय यज्ञको बृहत यज्ञशालाको माध्यन्दिन सवनमा जीवनमा दोस्रो पटक अनुभव गर्यो र आफ्नो पार्थिव जीवन यथार्थमा सार्थक र विजयी भएको ठान्यो। छेउमा बसेकी माधवी भने गालवका सम्पूर्ण मनोवृत्तिलाई राईरत्ती बुझिरहेकी थिए। गालवको मनस्थितिमा उसको आन्तरिक उहापोहमा माधवीले आफूप्रति पूर्ण कृतज्ञताको भावलाई सहजै ठम्याई र प्रफुल्लित जस्ती भई आफ्नो स्वयंवरलाई तिरस्कार गरेर प्रतिष्ठानपुरको त्याग गरी सम्बालागणमा प्रवेश गरेर एकान्त कुटीरमा निस्तब्ध रात बिताएको दिन उसले जीवनमा पाएको विजयलाई आफ्नो हो कि गालवको हो भन्ने बारे छुट्याउन प्रयास नगर्ने प्रण गरेकी थिए। अतः आज पनि उसले त्यो मूल्याङ्कन गर्ने कुनै कोसिस गरिन। जीवनका तलमाथिप्रति माधवी निर्लिप्त थिए। जीवनलाई उसले स्वतः बग्दै जान दिएकी थिए। तर आनन्द विभोर भएर गालवको हृदय फेरि चञ्चल भयो। उसले फेरि पुराना कुरा सम्झियो र तुरुन्तै दुःखी भयो। त्यही दिन अयोध्यामा कोसल संसदमा मूल्य प्रदान गरी प्राप्त गर्न सकिने अर्थात् केशशुल्का भएर जान हिँडेकी थिए माधवी। गालव आफै त्यसमा सहायक बनेको थियो। त्यस बेला पनि उसको मुटु साह्रै दुखित र पराजित भएको थियो भन्ने सम्झियो गालवले। त्यो सम्झना उसको निम्ति तितो भइदियो। गालवले छेउकी माधवीतिर हेऱ्यो। शान्त दृष्टि फर्काएर माधवी प्रसन्न भई। गालवका पीडालाई ऊ राम्ररी बुझिरहेकी थिए। अतः संयम भएकोबाट माधवी प्रसन्न भएकी थिए। माधवीको प्रसन्न मुखमुद्रा स्थिर रहेको देखेर गालव वर्तमानमा फर्कियो। गङ्गा यमुनाको त्यो सङ्गमसम्म यसरी आइपुग्दा संसार अर्कै भइसकेको छ भन्ने सम्झियो गालवले। माधवीका ती सेता चाँदी जस्ता उज्ज्वल, सुकोमल र चमेली पुष्प ललामक र प्रभ्रष्टक सुशोभित एक घर र वेणी विन्यासयुक्त मुनिकन्या निर्मित केशसज्जालाई फेरि आनन्द विभोर हर्ष विह्वल दृष्टिले गालवले हेऱ्यो र आफ्ना नयनले नै केही क्षणसम्म सुमसुम्यायो। माधवीले त्यो अनुभव गरी।
उसको शरीर रोमाञ्चित भयो। उसका चकित नयन गालवतिर फर्किए। स्वाभाविक लज्जा थिए ती माधवीका दृष्टिमा र केही नलागेर उसले गालवका ती न्याना हातलाई आफ्ना दुवै हत्केलामा लिएर सुमसुम्याउन थाले। ती निर्लिप्त वैष्णव युगल आफ्नै संसारमा थिए। त्यहाँ यज्ञको अर्को संसार पनि थियो। ती तपस्वीका पारस्परिक श्रद्धा र स्नेहबाट यज्ञका यजमान, ऋत्विज र पुरोहितहरू बिहानैदेखि प्रभावित भएका थिए। सर्वत्र सके चारै दिशामा नै मौन थियो। कोही पनि त्यो चोखो मानवीय स्नेहमा बाधा पुर्याउन चाहँदैनथ्यो। अनि क्षणमात्र पहिले गालव सम्भ्रम भयो। जलपात्र सामुन्ने थियो। उसले तीन पटक आचमन गरेर ओमको निकै गम्भीर उच्चारण गर्यो र नमो नारायण भन्यो। यज्ञको अध्वर्यु सक्रिय भयो र गालवको सामुन्ने आयो। गाथा गायन सम्बन्धी वैदिक विनियोगलाई अध्वर्युले भनेअनुसार गालवले सम्पन्न गर्यो। त्यसबेला गालवको देब्रेतिर माधवी निम्ति अध्वर्युले आसन दिएकोले माधवी त्यहीँ बसेकी थिए। ती दुवैका सामु वीणा थिए। दुवैले अभिषेकपछि वीणालाई काख र कुममा अड्याए र तिनका कोमल औँलामा दुवै वीणा झङ्कृत हुन थाले। त्यसै बेला ती दुवै वैष्णवले सङ्गीत विशारद देवर्षि नारदको ध्यान गरे र दुवैका आँखा विगत इतिहासका गहिराईमा आफ्ना प्राचीन सम्झनामा लीन हुँदै गए। तन्त्री झन् झन् झङ्कृत हुँदै जाँदा माधवीका ओम अमोहमस्मि मन्त्रका साथसाथै आँखा अश्रुधारामा विलय हुँदै हुँदै गए। चकित नयन गालवले पहिले वरुण बलिमा माधवीलाई देखेको अनि मण्डलकमा आफ्नो अभिन्न मित्र सुपर्ण नागजेय र उसकी जाया जवालाई सम्झियो। गाथा गायन सुरु भयो। कहिलेकाहीँ माधवी तिनका वीणाका गीतमा लय हाल्थिन्। पहिलो मण्डलको दोस्रो भाग वारुणी महामाया। वृद्ध गालव ऋषिका औँलामा तन्त्री झङ्कृत हुँदै रह्यो। माधवीको र आफ्नो गाथा गाउँदै गालव भन्न थाल्यो। अहिच्छत्रको दर्शनबाट चकित भएको कौशिक कुमार गालव विस्फारित दृष्टिले जगद्धात्री महामाया देवी माधवीलाई हेर्दै आफ्नो साथको सुपर्ण नागजेयलाई समेत बिर्सेर त्यो दिन त्यहाँको रथयात्रासँगै अघि अघि जान थाल्यो। अहिच्छत्र महामाया गणिका माधवीले अहिच्छत्रको त्यो मूल बाटोमा त्यो अपरिचित युवकतिर अनायास दृष्टि फर्काई। उसका दुवै ओठका कुना खुम्चिएर गालामा सामान्य खोबिल्टा देखा परे। महामाया माधवी जिज्ञासु भई। असुर जनपदका प्रत्येक पौर जानपदलाई चिनेकी त्यसले त्यो नयाँ अज्ञात कुलशील युवक गालवप्रति अर्थपूर्ण दृष्टि फर्काउनु स्वाभाविक नै थियो। माधवीले दोहोर्याएर गालवलाई हेरी र त्यो युवक कुनै आर्य कुलीन कुशिक गोत्रीय आश्रमवासी मुनिकुमार हुनुपर्छ भन्ने अनुमान गरी। गालवका नाङ्गा पाखुरामा खरानीले बनेका त्रिदण्डलाई उसले लक्ष्य गरेकी थिए र असुर महाजनपदमा भिक्षार्थी भएर नै आर्य ऋषि मुनि र तिनका शिष्यहरू आउने गरेकालाई सम्झिएर उसको दृष्टिमा गालवप्रति उपेक्षा भाव प्रस्फुटित भयो। आफ्नो यानको पछिल्लो भागमा उभिएर चमर र पङ्ख हम्किरहेका दासीहरूमध्ये एउटीलाई त्यसले सङ्केत गर्दै त्यसको कानमा माधवीले साउती गरी। दासीका आँखा गालवलाई त्यो यात्रामा खोज्न थाले। माधवीको रथयात्राको अघि अघि बाँसुरी, करताल, झ्याली, मृदङ्ग, ढोल र शङ्ख तथा घण्ट बजाउँदै अबिर र फूलको वर्षा गर्दै जगद्धात्री गणिका महामाया देवी माधवीबारे उच्च स्वरमा गुणानुवाद गर्दै एउटा जनसमूह हिँडिरहेको थियो। त्यो वाद्यमण्डली पछि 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 गोरुले तानेका रथहरू थिए। अघिल्लो रथमा नहुषनन्दन सम्राट ययाति वस्त्राभूषण, फूलका मालाहरू र किरीट धारण गरेर पत्नी शर्मिष्ठासँगै बसेको थियो। त्यसपछि असुर महाश्रेष्ठी रोहिताश्व आफ्नी असुरी र यक्षी पत्नीका साथ एउटै रथमा थियो। त्यसको रथमा उसको सारथी प्रवेपनले एउटा हातमा दुध जस्तो सेतो करभक भन्ने महाशङ्ख लिएको थियो। अनि आयो महाशून्य नामक अजङ्को हात्तीमा बसेको अहिच्छत्र महापुरोहित वासुकी गोत्रीय पाशुपत धर्मानुयायी असुर हलिमक। वृद्ध ययाति भन्दा किञ्चित कान्छो देखिने महापुरोहित हलिमकले रातो धोती पहिरिएर कालो खास्टो दुवै कुममा लतारेको थियो। उसको सुवर्ण किरीटमा जडिएको नीलमणिलाई पौर जानपदहरू नागमणि भन्थे। उसको हात्तीको अघिपछि घण्ट र शङ्ख बजाउने तथा अग्ला अग्ला डन्डीमा बनाइएको पंखा र चमर डोलाइरहेका उसका शिष्य हिँडिरहेका थिए। त्यसपछि थियो महामाया गणिका माधवीको नरवाहन यान। अनि आए ययाति पुत्र पुरु र अनुका रथ र त्यसपछि अहिच्छत्रका श्रेष्ठी महाशाला गृहपतिहरूका रथहरू।
राता वस्त्रले बेरिएका लामा लामा सुडौल काठको त्यो नरवाहन रथमाथि बाघको छाला मडिएको अग्लो आसन अडाइएको थियो। त्यो रथका चारैवटा धातुमण्डित डाँडीलाई मृगचर्म बेरिएका 8जना पुड्का काला दासहरूले बोकेका थिए। माधवी बसेको त्यो अद्भुत आसनको पछाडि उसका दुईटी दासीहरू उभिएका थिए। सुन्दरी माधवीको किञ्चित मात्र गोरो पुष्ट शरीरमा नाम मात्रका दुकुल कञ्चुकी र वस्त्रले वक्षस्थल र कटिभागलाई केही मात्र ढाकेको देखेर गालवको आङ सिरिङ्ग भयो। आसनमा बसेकी माधवीको देब्रे खुट्टा लम्पसार परेर केही पर रहेको बाघछालाले मडिएको सानो पादपीठिका माथि कुर्कुच्चाले टेकेर अडेको थियो। उसको दाहिने खुट्टा खुम्चिएर केही पर पैतालाले टेकेर उभिएका थिए। फक्रिएको कमल लिएकी माधवीको पाखुरा दाहिने घुँडामाथि अडेको थियो। त्यो यात्राको पछि पछि गालव लाग्यो। माधवीको गर्दनबाट झुन्डिएका दुईवटा ठूला राता मुगाबीच चारवटा ठूला हरिया पत्थर जडेर बनाइएको गोस्तनी भन्ने कण्ठाको चारैतिर कैयौं लुङमा उनिएका मोती र मणिमाणिक्यद्वारा रचित देवछन्द भन्ने हार विशेष सुशोभित पारेको माधवीका उन्नत पुष्ट स्तन र दुकुल कञ्चुकीतिर गालवको दृष्टि गयो। विविध फूलका मालाहरूबाट बनेको शिरको ललामकबाट कञ्चट हुँदै वक्षस्थलसम्म बेलीका दुईटा मालाहरू शिरका दुवैतिर लत्रिएको थिए। ती फूलका वासनाहरू आफ्नै नाकमा आइरहे जस्तो लाग्यो गालवलाई। ऊ झन् आनन्दित भयो। आफ्नो नाङ्गो कुममा कोमल स्पर्श अनुभव गरेर गालवले पछाडि फर्केर हेऱ्यो र आफ्नो मित्र सुपर्ण नागजीयलाई देख्यो। गालवका आँखा छक्क परेर ठुला ठुला भएका थिए। नागजीयले त्यसको विस्मयलाई बुझेर भन्यो, मित्र गालव, आज यो अहिच्छत्र सभामा वरुण उपासनाको दिन रहेछ। अहिच्छत्रका पौर जानपद यो असुरगणलाई लिएर वरुण चैत्यतिर मङ्गल कामना गर्दै जान लागेका रहेछन्। नरवाहनमा बसेको अहिच्छत्र गणिका असुरराज महाबली ययाति पुत्री महामाया माधवी हुन्। गएको वर्षमा रक्तशलाकाद्वारा ययाति सभाले अहिच्छत्रकी गणिका र वरुण चैत्यको महापुजारिणी महामायामा वरण गरेको रहेछ तिनलाई। हेर, तिमीलाई देखेर तिनमा मन्दस्मितको उदय भयो। माधवीका मन्दस्मितप्रति आर्य, यक्ष, गन्धर्व, किन्नर, राक्षस सबै नै उत्कण्ठित रहन्छन्। यिनी अहिच्छत्रकी वारुणी महामाया महादेवी असुर गणिकालाई श्रद्धाका साथ नमस्कार गर गालव। वरुण चैत्यमा यिनको नृत्य देखेर तिमी कृतकृत्य हुनेछौ। महामायाको नरवाहन अघि बढ्दै गयो र सरयू किनारको उपवनमा प्रवेश गर्यो। शैवालिकमा निषादराज सौरभले अहिच्छत्र सभाकी महामाया गणिका माधवीबारे केही दिन अघि मात्र बताएकोलाई गालवले झ्वाट्ट सम्झियो। त्यो उपवनको एउटा छेउमा कमलका फूलले ढाकिएका तीनवटा तलाउहरू लहरै थिए। तलाउका किनारमा राता दर्शन ढुङ्गाका सुन्दर खुड्किलाहरूमा नै वर्षामा ओत लाग्न हुने खालका आश्रयहरू चारैतिर बनेका थिए। त्यो त्रिपुष्करको छेउमा पुगेर वाद्यमण्डली अडियो। दास पिशाचहरूले माधवीको यान बिसाए। आफ्ना दासीहरूसँगै माधवी यानबाट ओर्ले। त्यति बेलासम्म आफ्ना यानहरूबाट ओर्लेर ययाति, हलिमक, रोहिताश्वहरू पनि त्यहीँ आइपुगे। सबैले माधवीलाई त्रिपुष्करमा लगेर तान्त्रिक विधिले पालैसँग स्नान गराई आफूले पनि स्नान गरे। त्यस्तो तलाउको पानीबाट निस्केकी माधवीलाई ययाति भार्या शर्मिष्ठा र रोहिताश्व पत्नीहरूले पुष्करमाथि सङ्गमरमरले बनेको चतुस्सालमा लगेर अङ्गरागहरूको लेप गर्दै सुगन्धी तेल लगाइदिएर नयाँ वस्त्र आभूषणद्वारा दिव्य श्रृङ्गार गर्न थाले। यत्तिकैमा उपवनको अर्कोतिरबाट ठुलो कोलाहल उठेको गालवले सुन्यो र नागजीसँगै त्यतै लाग्यो। उपवनको त्यस अग्लो ठाउँमा मानवाकृतिको माटोको एउटा भीम काय मूर्ति तिनीहरूले देखे। देब्रे घुँडा टेकेर बसेको त्यो 10 हात जति अग्लो माटाको मूर्तिको 1.5 हात फराकिलो मुख आ गरिरहेको थियो। मूर्तिका दुई हात पानी खाँदो मानिसले झैँ अजुली बाँधेर ओठमा अडाइएका थिए। भीमकाय तिखा र काला दाँत र उछिटिएका दारा भएको त्यो विकराल मूर्तिका ठूला ठूला नाक, आँखा र कानका प्वालबाट निरन्तर आगोको ज्वाला र धुवाको मुस्लो निस्किरहेको थियो। मूर्तिको नाइटोमा रहेको ठूलो प्वालमा मुढाहरू कोचेर पेटभित्र दनकोट आगो बालिएको देखेर गालवको भय र त्रासको सीमा रहेन। त्यो मूर्तिलाई घेरेर चारैतिर शस्त्रास्त्रधारी नाग असुरहरू उभिएका थिए र बारम्बार मदिरापान गरिरहेका थिए। मूर्तिको छेउमा रुखमा ठडाइएको एउटा बाँसको भर्याङतिर गालवको ध्यान तत्काल गएन। गालवको भय र विस्मयलाई बुझेर नागजीले भन्यो, भय नगर मित्र, अहिच्छत्रगणिका महापुजारिणी महामायाले आज वरुणलाई शिशुको बलि अर्पित गर्नेछिन्। वरुण भनेका मृत्युका देव हुन्। अहिच्छत्रका असुरहरू वरुणका उपासक हुन्। वरुण रीतका देव पनि त हुन्। अनि यो मानव बलि? गालवले मनमनै गुनगुनाएकोलाई नागजीले सुन्यो र भन्यो, होइन मुनिकुमार, वत्सरमा चाण्डाली पिशाच दासीलाई भएको प्रथम पुत्रलाई वरुण निर्माल्य बनाउँदै हलिमकले 3 दिनभित्र गएर दाहिने नारीमा कालो टीका लगाइदिन्छन्। त्यो टीका लागेको सद्योजात बालकलाई आजको नृत्योपासनामा महामायाले वरुणमा अर्पण गर्नेछिन्। प्राचीन वरुणको रीत नै त हो यो मित्र। त्यस्तो सुनेर गालव तर्स्यो र निसासिँदै भन्न थाल्यो, हा हन्त शान्तम पापम महत भय सुपर्ण, सद्योजात शिशुलाई जीवनमै बलि, आसुरी धर्म, यो के को रीत हुन्थ्यो? धैर्य धारण गर मुनिकुमार। गणाधिपति सम्राट ययातिले प्रसन्न भएर चाहे भने हलिमकद्वारा अङ्कित कालो टीकामाथि सञ्जीवनी पुटित रक्षा सूत्र बाँधिदिन सक्छन्। त्यस्तो शिशुको बलि हुँदैन। ययाति सभामा र यता वर्षौंदेखि पापभागी चाण्डालीका प्रथम पुत्र बाहेक कुनै दासीको कुनै बालकको पनि वरुणले बलि पाएका छैनन्। तैपनि हेर, त्यहाँ आज वंश निश्रेणी छ। आज निश्चय नै मृत्युका अधिष्ठाता वरुणले बलि पाउनेछन्। त्रस्त नहौ गालव, हेर महामाया यतै आउन थालिन्। वाद्यमण्डलीको झङ्कारमा प्रचण्ड ध्वनि थपियो। वरुणका दुवैपट्टि रहेका बृहत नगराहरूमा दासहरूले मुड्की हान्दै ताल दिन थाले। मूर्तिको मुख, आँखा, नाक र कानबाट बारम्बार अग्निज्वाला निस्किरहेका थिए। मृगचर्म मौन्जी बन्धनमाथि कटिभागमा कालो रुरुचर्म बेरिएर स्तनमाथि पहेँलो दुकुलको कञ्चुकी लगाए किञ्चित मात्र श्यामा माधवी त्यो वरुण मूर्ति अगाडि रहेको केही अग्लो ढुङ्गे चौताराको माझमा गएर दाहिने कटिभागमा हातलाई अड्याएर देब्रे खुट्टालाई लत्याएर केही क्षण उभिए। उसले आफ्नो सामुन्ने तिनैतिर ययाति सभा र अहिच्छत्रका नरनारीहरूलाई देखी। उसका दृष्टि निर्लिप्त थिए। ओठका कुनामा हो कि होइन जस्तो कोमल मुस्कान थियो। माधवी त्यो मूर्तिपट्टि फर्किए र उभिएर विभिन्न योग मुद्राद्वारा त्यसले वरुण नमस्कार गरे। अनि मात्र गालवको ध्यान माधवीका हात, खुट्टा, छाती, पेट, आङ, नितम्ब, तिग्रा र पिँडोलामा शरीरभरि सर्वत्र चित्रित विविध नागहरूतिर गयो। उसका प्रश्निल दृष्टि छेउमै उभिएको सुपर्णतिर उठे। सुपर्णले बुझेर उत्तर दियो, गणाधिपति सम्राट ययाति नौस नागकुलीन हुन् गालव। त्यसैले गर्दा माधवीमा आज ती नाग चिन्ह उह हेर। हलिमकले माधवीको केश कुन्तलबाट वरुण देवमा निर्माल्य अर्पित गरे। त्यसै बेला रातो वस्त्र लगाएको हलिमकले माधवीको अलखबाट एक त्यान्द्रो केश चुनेर एउटा केरामा बाँधी फुत्त वरुणको मुखमा फ्याँकिदियो र आएर आफ्नो आसनमा बसी मदिरा पानमा लाग्यो। त्यत्तिकैमा त्यो ययाति सभालाई पनि दास र दासीहरूले मदिरा अर्पित गर्न थाले। माधवीले सुनको कचौराबाट एकैसाथ 3 घुट्का खाई। उसका श्वास लामा भए, शरीरमा कम्पन भयो, हेर्दा हेर्दै मुख रातो भयो। दाहिने खुट्टामा रहेको आफ्नो जिउको भार उसले देब्रे खुट्टामा सारी। अहिच्छत्रका सयौं दृष्टि उसमाथि अडेका थिए। सबै सम्भ्रम थिए। महापुरोहित हलिमकको छेउमा सिक्रीले खुट्टा बाँधिएकी एउटी अर्धनग्न काली युवतीको काखमा रातो फूलको माला पहिरिएको उसको छोरो रुन थाल्यो। माधवीका रक्तिम आँखा निमेष मात्र निम्ति त्यस बालकमा अडे। उसका दुवै हात बिस्तारै उठेर शिरतिर गई नाग फणा झैँ टक्क अडिए। सामुन्नेको दुन्दुबी बज्यो अनि दुवै नगरा घन्किन थाले। त्यसै बेला झ्यालीको झ्याइझ्याइ सुरु भयो। माधवीले आफ्नो मुद्रा फेरि र ओम माता भूमिपुत्रोहम पृथिव्याको मन्त्रले दाहिने हातलाई पृथ्वीलाई छोएर बुढी औँलाले आफै माटोको टीका लगाई। तीनवटा वेणुले सुरिलो तान छोडे। माधवी मूर्तितिर फर्के र दौडँदा दौडँदै टक्क अडिएको मुद्रामा आकाशलाई अजुलीमा भरेर पिउन लागेकी जस्ती भई। दुन्दुबी र पटहमा औँलाहरू तीव्र हुन थाले। माधवीको अङ्ग प्रत्यङ्गमा नृत्य वेग बढ्दै गयो। उसका अङ्गहरू नाच्न थाले। आफ्नो रातो वस्त्रमा हलिमक उभिएर अस्पष्ट तर उच्च स्वरमा मन्त्रोच्चारण गर्दै माधवी र मूर्तितिर पानी, फल र अन्नहरू छर्दै वरुणलाई तान्त्रिक आह्वान गर्न थाल्यो। वाद्ययन्त्रमा झन कठोर आघात हुन थाल्यो। माधवीको शरीर झन गतिमान भयो। उसको शिरमा रहेका फूलका मालाहरू खसिसकेका थिए। एउटा कठोर मुद्राद्वारा निमेष मात्रमा त्यसले वरुणलाई नमस्कार गरी र सभातिर फर्के। गाँठो फुस्केर उसका छातीबाट कञ्चुकी खस्यो। हलिमकका मन्त्रका शब्दहरू अट्टहासमा परिणत भए।
उसले दुवै हात आकाशतिर उठायो। अकस्मात सबै बाजाहरू रोकिए। आफ्नो मुद्रामा माधवी पनि अडिए। उसको रौँ रौँ काम्न थाल्यो। हलिमकले छेउकी नारीको काखबाट उसको छोरालाई हातमा समातेर झुन्ड्याउँदै माधवीतिर लग्यो। त्यस बेलासम्ममा लिस्नुलाई वरुणको गालामा अड्याएर त्यसमा एउटा दास चढिसकेको थियो। हलिमकका हातबाट माधवीले बालक लिए र फरक्क फर्केर लिस्नुको दासतिर माथि हुत्याइदिए। लिस्नुमा अडेको दासले टक्क समातेर त्यो चिच्याउँदो बच्चोलाई वरुणका अञ्जलीबाट स्वाट्ट हालिदियो। सभाको दृष्टिबाट बच्चो वरुणको ज्वालामुखी मुखमा लोप हुँदा एउटा शिशु चित्कार सुनियो। मूर्छित हुने अवस्थामा गालवले वरुण मूर्तिका मुख, नाक, आँखा, कानबाट निस्किरहेका प्रकाण्ड ज्वालाहरू केही शान्त भएर तत्कालै फेरि जाज्वल्यमान भएको देख्यो। अहिछत्र सभासँगै ऊ पनि त्यसबेला उभिसकेको थियो। ओम सन्नो वरुणको मन्त्र समवेत उच्च स्वरमा गगनभेदी हुँदै तीन पटक सभास्थलबाट उठ्यो अनि सबै नै केही क्षण निम्ति निर्लिप्त, निर्विकार र शान्त भए। गालवलाई लाग्यो अहिछत्रमा आकाशबाट नीरव मृत्यु नै ओर्लिएको छ। मूर्ति मात्र बलिरह्यो। अकस्मात फेरि नगरामा प्रचण्ड आघात भयो। माधवीका मुखतिर गालवको दृष्टि गयो। त्यहाँ कातर आँखाबाट बहेका अश्रुधारा सुकेका थिएनन्। हलिमकले अघि सरेर माधवीको निधारमा रातो टीका लगाइदिएर माल्यार्पण गर्नासाथ दासीहरूले फेरि मदिरा अर्पित गरे। अहिछत्रगणीका महामाया महादेवी माधवीको कोमल नृत्य फेरि सुरु भयो। साथै केही असुर चाहिँ मन्द स्वरमा गाउन थाले। माधवीका अङ्ग प्रत्यङ्गले अब नयाँ गतिशीलतालाई अस्वीकार गरिरहेका थिए। मन्द लास्यमा उसका मुद्राहरू र छेउका नारीका मधुर गीतका स्वर चञ्चल रहिरहे। वाद्ययन्त्रमा माधुर्य बढ्दो थियो। केही क्षण अघिका प्रचण्ड मनोभाव गालवमा पनि बिस्तारै बिस्तारै सेलाउँदै गए। उसमा पनि मदिराले माधुर्य बढाउन थाल्यो। माधवीका आँखामा मदिराको प्रभाव मधुरतातिर झन ढल्किँदै गयो। उसको अङ्ग प्रत्यङ्गका मुद्राहरूमा कोमलता र आकर्षण बढ्न थाले। वरुणतिर फर्किएर त्यसको तातो दाहिने खुट्टामा उसले हातले छोएर नमस्कार गरे र सभातिर फर्किएर आफ्नो कटिभागको कालो रुरु चर्मलाई झिकिदिए। त्यसै बेला गालवले देख्यो माधवी जस्तै मौन्जी बन्धनमा मात्र रहेका अन्य थुप्रै गायिका दासीहरू सुस्त सुस्त चौतारामा आउँदै उस्तै मुद्रामा नाच्दै गाउन थाले। माधवीको शरीर सञ्चालन र मुद्रामा गतिहीनता बढ्दै गयो र चौताराको मध्य भागमा गएर बिछ्यौनामा चाहिँ ऊ पल्टिए। हलिमकले अघि सरेर आफ्नो कालो खास्टोले छोप्दै माधवीलाई दुई हातले उठाएर कुममा बोक्यो र कटिभागबाट त्यसको लङ्गौटी झिकेर फ्याँक्दै त्रिपुष्करतिर लिएर गयो। गालवले लामो सास छोड्यो। अहिछत्र सभामा दासीहरूको गीत नृत्य चलि नै रह्यो। मद्यपानमा झन तीव्रता आयो। ययाति सभा त्यहाँबाट निस्कारै बिस्तारै बिस्तारै उठ्न थाल्यो। वरुणको मुख बलि नै रह्यो। त्यसबेला अग्निज्वालाभन्दा धुवाका काला मुस्लाहरू मूर्तिबाट निस्कन थाले। उपवनको अर्को कुनामा अहिछत्र सग्दी सपिति निम्ति दासहरूले घण्टा बजाएर आह्वान गर्न थाले। गालवले आफ्नो जिउमा असाध्य थकाइ अनुभव गर्यो। चतुराष्ट्र वाजपेय यज्ञको सायम सवनको बेला हुन थाल्यो। महामाया माधवीले वरुण बलि अर्पित गर्दाको कथा भन्दा भन्दै गालव अडियो। गालव र माधवीका काखमा रहेका तन्त्रीका झङ्कार पनि रोकिए। यज्ञमा सबैले लामा सास लिए।